ज्यादा ज्यादा स्टुडेन्टलाई चाहिँ कन्फ्युज छ।
अहिलेको स्टुडेन्टहरू चाहिँ कन्फ्युज हुने चाहिँ म रिजन देख्दिनँ।
12 सक्ने बित्तिकै एउटा स्ट्रेस, अचानक स्ट्रेस हुन्छ।
यो एउटा इन्डिभिजुअल स्ट्रेस हुन्छ।
मेरो साथीले साइन्स लियो, म पनि साइन्सै लिन्छु।
सबसे इन्टेलिजेन्ट स्टुडेन्ट साइन्स लिन्छ।
इन्स्टेड अफ प्यानिकिङ चाहिँ के गर्नुपर्छ सबैभन्दा पहिला?
अन्त एउटा नानीले भन्यो क्या, सर हाम्रोमा त पैसै छैन।
यो बाहेक अदर अप्सन्सहरू के के एभाइलेबल छ सर अहिलेको टाइममा?
अझै घरमै बसेर पनि मान्छेले पैसा कमाउनु सक्छ भने what better?
Engineering college छैन, एम्सहरू आएको छैन, यो कसको गल्ती हो जस्तो लाग्छ सर?
भाइ, म आज लेखेर दिन्छु, च्यालेन्ज गर्छु म। पहाडको स्टुडेन्ट्सहरू इन्टेलिजेन्ट छ, फिजिकली फिट छ, स्मार्ट छ, त्यो मेरोमा पनि छ, भाइकोमा पनि छ। भइहाल्छ।
भइहाल्छ भन्ने।
पहाडे एटिट्युड है त्यो।
ओके ओके
सबैले ए भइहाल्छ भइहाल्छ गरौँला भन्छ नि।
ओके, कुन चाहिँ स्किल जुन चाहिँ अब डिजिटली अभाइलेबल छ, जो चाहिँ अहिलेको यङ जेनेरेसन अथवा स्टुडेन्टले झट्टैभन्दा झट्टै अडप्ट गरेर सिकिहाल्नुपर्छ?
How to write the correct prompt for AI. Class 3को नानीले पनि आज होमवर्क एआई लगाएर गर्दैछ because it's so easy. करियरको ब्लु प्रिन्ट चाहिँ कलेजको डे वानदेखि नै स्टार्ट गऱ्यो भने चाहिँ राइट मार्गदर्शनमा जान्छ।
कलेजको सर डिग्री इम्पोर्टेन्ट छ कि मतलब कलेजको रेपुटेसन इम्पोर्टेन्ट हो कि स्किल इम्पोर्टेन्ट हो सर? रिल्स यसरी बिताउँछ, 5 मिनट हेर्छु भनेर 3 घन्टा बिताउँछ।
सो यो त गभर्मेन्ट म भन्छु उडाइदिनु पर्ने हो यो।
जेन्जिसहरू देखेको छ, हाम्रो दिदी दाजुहरू चाहिँ पढेको छ तर अनइम्प्लोइड छ।
First and foremost English रहेछ।
English.
दुबईमा गयो भने सेल्स पर्सनहरू कालिम्पोङ दार्जिलिङकै भेट्छ मलमा।
सर हेलो गाइज भन्नेहरू धेरै पाउँछ है।
म चाहिँ यही भन्छु, you can not take this as a career.
तपाईँले बिग स्टेटमेन्ट दिनुहुँदैछ sir. Hello everyone, welcome to Career Guru Hills. र आजको पोडकास्ट स्पेसल्ली हाम्रो स्टुडेन्ट जो चाहिँ 12 पास गरेको छ, 10 पास गरिरहेको छ, जो चाहिँ एकदमै डिस्ट्र्याक्टेड छ, कन्फ्युज छ, उनीहरूको लागि रहेको छ। किनकि मोस्ट अफ the students अनि युथहरूले यो पनि गर्नु सकेको छैन कि कसरी आफ्नो स्ट्रिम चुज गर्नुपर्ने, करियर अपर्च्युनिटीहरू अथवा करियरको लागि कुन चाहिँ स्किल पर्स्यु गर्नुपर्ने त्यो पनि थाहा छैन। अनि जब मार्केट कस्तो छ त्यो कुरा हामी बात गर्छौँ। अनि कतिजना स्टुडेन्टहरू यस्तो पनि सोचेको छ, म फेल भएँ अब चाहिँ म काम नलाग्ने भएँ भनेर सोचिसकेको छ भने त्यस्तो भ्युवर्सहरूको लागि अनि त्यस्तो युथ अनि स्टुडेन्टको लागि यो पडकास्ट स्पेसली रहेको छ। र आजको हाम्रो पोडकास्ट रहेको छ डक्टर विवेक शर्मा, अनि उहाँ चाहिँ हेड अफ the department हुनुहुन्छ एसएमआइटीमा, सिक्किम मणिपाल इन्स्टिट्युट अफ टेक्नोलोजी। उहाँले हजारौँ स्टुडेन्टहरूसँग डिल गर्नुभएको छ इमोसनली है, करियर वाइज कसरी उनीहरूलाई ग्रोथ गर्नुपर्ने, कम्युनिकेसन स्किल, एभ्रिथिङ स्टार्टअप लिएर सबै सबै सरले सम्हाल्नुहुन्छ। र आजको पोडकास्ट टोटली डेडिकेट रहनेछ यही विषयमा। Welcome to our podcast sir.
Thank you.
ठिकै हुनुहुन्छ सर तपाईँ?
ठिकै छु।
सर तपाईँ बेसिकली कहाँबाट हुनुहुन्छ सर?
म कालिम्पोङको हो। है, म अहिले पनि कालिम्पोङमै बस्छु।
कालिम्पोङबाट हुनुहुन्छ। कालिम्पोङमा बस्नुहुन्छ है?
हजुर।
तपाईँ एसएमआइटीमा अहिले कार्यरत हुनुहुन्छ है?
एसएमआइटीमा म काम गरेको भयो 20 वर्ष। 20 सकेर 21 लाग्यो है। अनि म चाहिँ तर कालिम्पोङबाटै आइजाइ गर्छु।
सर अहिले नि सर हाम्रो दार्जिलिङ, कालिम्पोङ, सिक्किमबाट पनि धेरै स्टुडेन्ट पास आउट भएको छ यो साल है, 10th 12 pass out गरेको छ। अनि ज्यादा ज्यादा स्टुडेन्टलाई चाहिँ कन्फ्युज छ, ज्यादातर स्टुडेन्ट चाहिँ कन्फ्युज छ, स्ट्रेस छ होइन, फ्यामिली प्रेसर छ। अनि उनीहरूलाई यो थाहा छैन कि कुन चाहिँ स्ट्रिम लिनुपर्ने सर है, कुन चाहिँ करियर अप्सन चुज गर्नुपर्ने भनेर पर्स्यु गर्नुपर्ने है। अनि यो जुन करियर चुज गरे पनि त्यसको जब मार्केट छ कि छैन भन्ने पनि एउटा कन्फ्युजन छ है सर। अनि कतिजना त म फेल भएँ अब मेरो लाइफै सक्यो भन्ने टाइपकोहरू पनि छ सर है। त्यो स्टुडेन्टहरूलाई तपाईँले के भन्नुहुन्छ सर?
अब म पनि स्टुडेन्ट थिएँ, अझै पनि स्टुडेन्टै भन्छु आफूलाई है। अनि अहिलेको स्टुडेन्टहरू चाहिँ कन्फ्युज हुने चाहिँ म रिजन देख्दिनँ, किनभने हाम्रो बेलामा मैले डक्टर ग्राम्स होम्स इयर 2000मा सकेको। त्यति बेला न हाम्रोमा मोबाइल फोन थियो न इन्टरनेट थियो। त्यति बेला हामी कन्फ्युज हुनु सुहाउँथ्यो। हामीलाई बाहिरको वर्ल्डको बारेमा त्यति नलेज थिएन।
हजुर सर।
तर अहिलेको नानीहरू कन्फ्युज हुनु भनेको चाहिँ अलिकति यो पच्नु गाह्रो हुन्छ क्या यो कुरा चाहिँ हामीलाई। अब एज अ टिचर है, मैले पनि अब पढाउनु थालेको 21 वर्ष भयो।
हजुर हजुर
अहिलेको स्टुडेन्टहरूले करियर छान्नुमा मिस्टेक गर्नु या उनीहरू एङ्सियस हुनु कि मैले राइट गर्दैछु कि रङ भनेर चाहिँ म अलिकति लाग्छ यहाँ चाहिँ हाम्रो स्टुडेन्ट फ्रेटर्निटीकै अलिकति प्रब्लम छ। उहाँहरू अलिकति सिरियस हुनैपर्छ करियर रिलेटेड।
करियर रिलेटेड है सर?
एकदम।
तर सर, यो अब इन्टरनेटमा पनि अब अहिलेको युगलाई हेर्नु भने इन्टरनेटमा पनि इन्फर्मेसन छ है, त्यहाँनिर AI information, lot of information over there है सर। तर के छ भने नि इन्फर्मेसन क्लटर छ। यस्तो हुन्छ नि सर, हामी पनि 10 12 गऱ्यौँ है, तपाईँले पनि तपाईँको टाइममा गर्नुभयो, अनि आफ्टर 12 सक्नु बित्तिकै एउटा स्ट्रेस, अचानक स्ट्रेस हुन्छ, त्यो केले गर्दा हुन्छ सर? किन, के जस्तो लाग्छ तपाईँलाई?
त्यसमा चाहिँ हेर्नुहोस्, यो स्ट्रेस चाहिँ किन हुन्छ भन्दा यसमा भेरियस रिजन छ। एक त आफैलाई प्रुभ गर्नुपर्छ हामी। We are trying to prove that I am the best. हामी फेसबुकमा फोटो हाल्छ, इन्स्टाग्राममा फोटो हाल्छ, त्यो के गरेको, we are just proving कि म पनि छु है, म पनि गर्नु सक्छु भन्ने। यो एउटा इन्डिभिजुअल स्ट्रेस हुन्छ जो हामीले आफै क्रिएट गरेको।
आफ्टर 12 पनि सर?
Yes, why not? यो मोन्टेसरीदेखि नै यो स्ट्रेस हुन्छ नानीहरूलाई।
है सर।
यो आफैले जेनेरेट गरेको स्ट्रेस हो। अर्को हुन्छ फ्यामिली प्रेसर। अब हामी आज इन्डियामा हेरौँ भने है, इन्डियामा हेरौँ भने अहिले पनि त्यही स्ट्राटेजी छ। कि त हो तँ एक्टर, क्रिकेटर, होइन?
हजुर सर।
थर्ड के होला? डक्टर।
डक्टर।
तिनटामा।
Engineer?
Doctor, actor, cricketer. Engineer त फोर्थमा आउँछ हो। तिनटा भइनस् भने त काम लाग्दैनस् भने त्यो प्रेसर अहिले पनि छ।
है सर।
जस्तो मैले क्लास 12 सकेर, होइन,
हजुर सर।
मैले कालिम्पोङ कलेज पढेँ, मैले कमर्स लिएँ है। तर क्लास 12 सकेर पनि मलाई थियो कि अरे म त क्रिकेटर पनि भइनँ, एक्टर पनि भएन, डक्टर पनि भइनँ। त्यो चाहिँ अहिलेको नानीहरूकोमा पनि त्यो मानसिकता छ, त्यो चाहिँ हामीले हटाउनु पर्छ। आज तपाईँले हेर्नुभयो भने इन्डियामा सक्सेसफुल मान्छेहरू हेर्नुभयो भने युट्युबर पनि सक्सेसफुल छ, मोमो बेचेर पनि मान्छेहरू सक्सेसफुल छ।
हजुर हजुर Yes sir.
Doctor, engineer, क्रिकेटरै हुनुपर्छ भन्ने छैन। अन्त यो अहिले मलाई के लाग्छ भने नानीहरूको चाहिँ इन्फर्मेसन पनि पुरा छ है।
हजुर हजुर
हाम्रो बेलामा त यस्तो सोसियल मिडिया थिएन। अब सपोज मैले आज एउटा स्कुलबाट क्लास 12 सकेँ, तर मैले कलेज राम्रो पढिनँ, नेक्स्ट 10 इयर्समा म केही भइनँ राम्रो भन्यो भने त मेरो साथीले फेसबुकमा मलाई देख्छ नि त।
ओ यस यस यस।
होइन, त्यो म अहिलेदेखि नै त्यो प्रेसर बनाउनु थालेँ नि त।
हजुर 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 हजुर
हो। अन्त म चाहिँ नानीहरूलाई त्यही भन्छु, म क्लासमा पनि एभ्री क्लासमा एभ्री ब्याचलाई म त्यही भन्छु, be an individual.
अनि सर, एउटा कुरा नि, अहिले अब अहिलेको एआईको अब एरामा आइपुगिसक्यौँ हामी है, तर पनि मेरो गाउँमा हेर्छौँ भने, अहिले दार्जिलिङ, कालिम्पोङ, सिक्किममा हेर्छौँ भने पनि गाउँमा हेरौँ भने एउटा खालको ट्रेन्ड छ कि कस्तो ट्रेन्ड भन्दाखेरि चाहिँ एउटा फ्यामिली प्रेसर क्या, तैँले चाहिँ साइन्सै लिनुपर्छ कि चाहिँ तैँले कमर्सै लिनुपर्छ कि चाहिँ आर्ट्स लिनुपर्छ, नभए कि स्टुडेन्टले आफैले सोच्छ कि मेरो साथीले साइन्स लियो, म पनि साइन्सै लिन्छु, त्यो भन्ने टाइपको एउटा त्यो माइन्डमा छ नि, त्यो चाहिँ त्यो स्टुडेन्टलाई चाहिँ उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो पनि अब let me go back, मैले पहिलाको उयसमा पनि क्वेसनमा पनि यही भनेँ। एउटा इन्डिभिजुअल भएर नि आफ्नो एउटा इन्डिभिजुअलिटी बुझ्नुपर्छ। भयङ्कर शक्ति छ यसमा।
हजुर हजुर
मैले म के हो भनेर जब बुझ्छु नि, भयङ्कर शक्ति आउँछ। तर हामी बेसी नै साथी, साथीको यो, साथीले त्यो गरे, हामी के गर्छ झन् हामी पहाडमा साथीलाई कपी गर्छ, एकअर्कालाई कपी गर्छ है। उसले यस्तो टी सर्ट लगायो, म पनि त्यस्तो टी सर्ट लाउँछु, जस्तो अहिले कोरियनको चलिरहेको छ त्यस्तै गर्छु नि। त्यसले तपाईँलाई त्यो एउटा नि त्यो एउटा इन्डिभिजुअल हुनुदेखि नि तपाईँलाई त्यो हुनै दिँदैन। त्यहाँदेखि तपाईँलाई के गर्छ भने नि डिपेन्डेन्ट बनाउँछ।
हजुर हजुर
अब मलाई के कुरा किन्नु पर्यो, म त यो साथीलाई सोध्छु, मलाई यो गर्नु पर्यो यसलाई सोध्छु, मलाई पिक्चर हेर्नु जानु छ दुईवटा साथी चाहिन्छ। योबाट चाहिँ निस्किनुपर्छ। जो मान्छे छ अहिले पनि छ स्टुडेन्ट्सहरू हरेक क्लासमा हुन्छ, इन्डिभिजुअली पनि काम गर्छ, त्यो स्टुडेन्टलाई यो सब प्रब्लमै हुँदैन।
अनि सर, यो जुन अब तपाईँले स्टुडेन्टको त भनिहाल्नुभयो, फ्यामिली जो प्रेसर दिन्छ नि सर, प्यारेन्ट्सहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
पेरेन्ट्सलाई पनि बुझ्छु, पेरेन्ट्सहरू हुनसक्छ उहाँहरूको त्यस्तो एडुकेसन थिएन है, तर अब उहाँहरूले नानीहरूलाई राम्रो स्कुलमा पढाउँदैछ। पेरेन्ट्सको प्रेसर चाहिँ हुन्छ, किनभने पेरेन्ट्सलाई पनि हुन्छ कि मैले मेरो नानीमाथि यति टाइम पैसा इन्भेस्ट गरेँ, मेरो नानी राम्रै होस्, सो that return maybe हामी बुढो भएपछि नानीले हेर्छ भने त्यो पेरेन्ट्सहरूले भने नभने पनि त्यो एउटा पेरेन्ट्सहरूको हुन्छ।
हजुर हजुर
तर त्यसमा यो होइन कि त्यो नानी जसलाई इङ्ग्लिस लिट्रेचर पढ्नु छ त्यसलाई जबरजस्ती साइन्स पढाएर त हुँदैन नि त।
हो, यही सर, यही भन्न चाहन्छु म कि त्यो जुन चाहिँ स्टुडेन्टले चाहिँ अब उनीहरूलाई science, let's take example science है, जो चाहिँ स्टुडेन्टलाई साइन्सै लिनु छैन तर घरको आमा बाउले प्रेसर गरेर तँ साइन्सै पढ्नुपर्छ, साइन्सै पढ्नुपर्छ, किनभने साइन्समा गएपछि केही ठुलो जब पाउँछ भन्ने त्यो मेन्टालिटी रहेको छ।
एकदम छ, एकदमै।
ती प्यारेन्ट्सहरूलाई तपाईँले के सजेसन दिनु चाहनुहुन्छ?
अब पेरेन्ट्सहरूलाई चाहिँ मै सजेसन दिन्छु, किनभने हाम्रो बेलामा पनि हाम्रो पेरेन्ट्सले पनि त्यही सोच्नुहुन्थ्यो है। हाम्रो बेलामा त के थियो, सबसे इन्टेलिजेन्ट स्टुडेन्ट साइन्स लिन्छ, अलिकति बुद्धु कमर्स लिन्छ, अन्त एकदमै बुद्धु चाहिँ आर्ट्स लिन्छ भन्ने थियो। त्यसरी हामीलाई अहिले जस्तो यो जेनजी, जेन अल्फा भनेर जस्तो सेगमेन्ट गरेको छ, हाम्रो बेलामा त्यसरी सेगमेन्ट गरेको थियो, ए यो त साइन्स स्टुडेन्ट हो है, यो त आर्ट्स स्टुडेन्ट हो है भनेर। तर रियालिटी त्यो होइन नि।
हजुर है।
जे आफूलाई इन्ट्रेस्ट छ त्यही लिनुपर्छ।
त्यही लिनुपर्छ नि सर।
मैले कति स्टुडेन्ट देखेको छु जसलाई इङ्ग्लिस लिट्रेचर लिनु थियो, म्युजिक लिनु थियो, उनीहरूले पिसिएम लियो, साइन्स लियो।
ओके, हजुर।
अन्त उनीहरूले कलेज पनि एकदमै मन पराएन, किनभने उनीहरूलाई उनीहरूको हबी नै अर्को थियो, प्यासन नै अर्को थियो है। अन्त म चाहिँ अहिले पनि भन्छु यहाँ स्टुडेन्ट्सहरूलाई चाहिँ, follow your passion.
Okay sir, science, commerce, आर्ट्सको त हामीले बात गऱ्यौँ है, अनि कम्पेरिजनको पनि बात गऱ्यौँ, फ्यामिली प्रेसरको पनि बात गऱ्यौँ है। अनि ज्यादातर बात पनि यसमा मात्रै हुन्छ, साइन्स लिने कि आर्ट्स लिने कि कमर्स लिने। यो बाहेक अदर अप्सन्सहरू के के एभाइलेबल छ सर अहिलेको टाइममा?
अब अहिलेको टाइममा हेरौँ, एआईको जमाना होइन। अब भन्छौँ एआईले नोकरीहरू खाँदैछ भनेर हामी एभ्री डे पढ्छौँ हुँदैछ है। अब there are many other fields है।
हजुर हजुर
एउटा त हो हाम्रो कलिनरी स्किल्स है, जस्तो हाम्रो होटल म्यानेजमेन्ट, यसमा पनि एकदमै राम्रो छ, किनभने यो बढ्दै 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 जाँदैछ है।
हजुर हजुर
अर्को छ अन्टरप्रेनरसिप, जस्तो अहिले हामी सिक्किममै पनि हेर्दैछौँ, होमस्टे कालिम्पोङ दार्जिलिङमा पुरै भइसकेको छ है। तर अब यहाँ चाहिँ हामीले अलिकति हाम्रो मेन्टालिटीलाई चाहिँ चेन्ज गर्नु पर्यो।
चेन्ज गर्नु पर्यो।
किनभने अहिले पनि भाइ, आज म घरमा मैले काम छोडेर घरमा बसेर होमस्टे गरेँ भने नि, मेरो गाउँकोहरूले के भन्छ थाहा छ? ए यसको काम गएछ, यो के कामको छैन है, घरमै बसिरहेको छ भन्ने छ, त्यो छ नि।
हजुर हजुर।
तर आजै घरमै बसेर पनि मान्छेले पैसा कमाउनु सक्छ भने what better होइन? त्योभन्दा राम्रो के छ? छैन नि त।
Self employment.
होइन। तर अब एउटा होमस्टे खोल्नेले पनि अलिकति रिसर्च गर्नु पर्यो, अलिकति डिफ्रेन्ट गर्नु पर्यो। अलिकति डिफ्रेन्ट गर्नलाई चाहिँ अब त्यसले चाहिँ के हुन्छ भने युनिक क्रिएटिभ कुरा हुन्छ। त्यसले गर्दा लार्जर अडियन्सलाई तपाईँले केटर गर्नु सक्नुहुन्छ है, एट्र्याक्ट गर्नु सक्नुहुन्छ।
हजुर हजुर।
तपाईँले देख्नु भएको छ होला, सिलगढीतिर पनि एउटा होमस्टेमा पिङ गरिदियो है, अर्कोले पनि त्यही कपी गर्छ, त्यहाँदेखि अर्कोले कोही एक्स्ट्रा गर्छ, त्यो एक्स्ट्राकोमा मान्छे जान्छ। त्यो चाहिँ हुनु पर्यो।
त्यो चाहिँ हुनु पऱ्यो है। त्यो स्टुडेन्टले त सुन्नुभयो होला सरकोबाट है, अदर अप्सन्सहरू पनि एभाइलेबल छ, तपाईँहरू कम्पेरिजनमा नपर्नु होला। अनि प्यारेन्ट्सलाई पनि सरले सजेस्ट गर्नु हाल्नुभयो कि स्टुडेन्टलाई, तपाईँको नानीहरूलाई ज्यादा प्रेसर नदिने भन्ने कुरा है। अनि सर एउटा कुरा नि, जब स्टुडेन्टले कुनै स्ट्रिम लिनु आँट्दाखेरि चाहिँ सर नि के सोच्नुपर्छ सर? पास आउट भएर सपोज यो अहिलेको पास आउट भएको छ स्टुडेन्टहरू, उनीहरू अब को चाहिँ कलेजमा जान आँटेको छ, को चाहिँ स्कुलमा जान आँटेको छ, त्यो चुज गर्नुभन्दा अगाडि चाहिँ उनीहरूले के सोच्नुपर्ने कुनै पनि स्ट्रिम चुज गर्नुभन्दा अगाडि सर?
हो हो। अब मैले भनिहालेँ, एउटा त प्यासन हो। तर प्यासन अलोनले काम गर्दैन है, उसले हेर्नुपर्छ फ्युचर। अब मैले टाइम इन्भेस्ट गर्दैछु, जस्तो ब्याचलर्स गर्छु, मैले इन्जिनियरिङ गर्छु, मैले 4 साल टाइम इन्भेस्ट गर्दैछु, आफ्नो लाइफको प्राइम टाइम, पैसा।
4 साल, पैसा।
तर मैले इन्जिनियरिङ गर्दैछु, मलाई थाहा छैन what after engineering के गर्नुपर्ने। त्यो हो भने चाहिँ इन्जिनियरिङ नगर्नु या कुनै पनि अरू कोर्स नगर्नु। बिकम गर्दैछु होइन, अहिलेको जमानामा 3 साल बिकममा अनर्स गऱ्यो भने त 4 साल, 4 साल लगाएर बिकम गऱ्यो। अन्त बिकम स्टुडेन्टलाई सोध्यो कि बिकम किन गरेको, त्यसकोमा केही आन्सर छैन। अन्त बिकमको बाद के गर्ने भन्दा एउटै आन्सर हुन्छ, एमकम कि एमबिए। त्यसरी चाहिँ नगर्नु, किनभने त्यो जुन 3 इयर्स 4 इयर्स जो हामीले लगाउँछु नि, त्यति बेला चाहिँ मैले मेरो करियरको एक्चुली ब्लु प्रिन्ट बनाउँदै गरेको हुन्छु। नर्मली हामीले के गर्छ, कलेज पास गरेर करियरको ब्लु प्रिन्ट स्टार्ट गर्छ, तर करियरको ब्लु प्रिन्ट चाहिँ कलेजको डे वानदेखि नै स्टार्ट गऱ्यो भने चाहिँ राइट मार्गदर्शनमा जान्छ।
कलेजको सर डिग्री इम्पोर्टेन्ट छ कि मतलब कलेजको रेपुटेसन इम्पोर्टेन्ट हो कि स्किल इम्पोर्टेन्ट हो सर?
अब यो तिनवटा कुरालाई गर्नु हो भने चाहिँ नम्बर वान चाहिँ म स्किल चाहिँ भन्छु। अहिले सबै कम्पनीहरूले जसले पनि तपाईँलाई हायर गर्छ है, स्किल्स हेर्छ। नम्बर टू रेपुटेसन हेर्छ कलेजको, नेचुरली हेर्छ। तर पहिलाको जस्तो यो कलेजबाट आयो भन्ने साथ काम पाउँछ भन्ने छैन। स्किल्स टेस्ट हुन्छ हुन्छ। अगर उसले त्यो स्किल सेट मिट गर्दैन भने चाहिँ उसले काम पाउँदैन नि त।
सर, हामी पनि यो कुरा फिल गरेको जब हामीले क्लास 12 पास गऱ्यौँ नि सर, पास गर्ने बित्तिकै हामी धरतीमा अचानक प्रकट भयो जस्तो क्या फिल भयो कि ला, अब केही छैन, ब्ल्याङ्क ब्ल्याङ्क भयो, अब के गरौँ गरौँ भन्ने भयो।
यस यस यस
किनभने हामीले त्यो पहिल्यैदेखिको सोचेनौँ पनि, न हाम्रो फ्यामिलीमा त्यो माहौल थियो कि हामीलाई पहिलादेखिको सोच्ने बनाउने। त्यो 12 सक्ने बित्तिकै ब्ल्याङ्क, अब के गरौँ भन्ने। अन्त त्यो प्लेसमा आइसकेपछि चाहिँ हामी कम्पेरिजन सुरु गर्छौँ कि प्रेसरमा आइपठाउँछौँ है। त्यति बेला चाहिँ सर, तपाईँले चाहिँ इन्स्टेड अफ प्यानिकिङ चाहिँ के गर्नुपर्छ सबैभन्दा पहिला?
अब म कलेजबाट कति स्कुल गएँ है, करियर उयसको लागि, करियर कोचिङको लागि है। एउटा स्कुलमा म गएँ क्या, इन्ट्रेस्टिङ स्कुल है, भर्नाकुलर बोर्डको, इङ्ग्लिस स्कुल होइन है, नेपाली स्कुल। त्यहाँ मैले केटी केटीहरू नानीहरू थिए है। अन्त मैले सोधेँ, तिमीहरूको एम्बिसन के हो भन्यो। सर, नर्स भन्यो। तिम्रो भने? नर्स भन्यो। अलमोस्ट सबैजनाको एम्बिसन नर्स। अन्त मैले भनेँ, डक्टर कोही हुनु चाहँदैन भने। अन्त एउटा नानीले भन्यो क्या, सर, हाम्रोमा त पैसै छैन अरे। माया लाग्दो खालके।
यो पनि मेजर इस्यु हो।
मेजर इस्यु हो, एकदम हो, एकदमै मेजर इस्यु हो। अन्त जब त्यो नानीहरूको दिमागमा छ कि डक्टर हुनु पैसै चाहिन्छ,
ओके हजुर
अन्त उनीहरूले पहिला नै डिफेन्सिभ अप्रोच लियो, हामी डक्टरी पढ्नु सक्दैन। इन्टेलिजेन्ट नानीहरू क्लासमा कति ल्याउँछौ भन्दा सर, 90+ भन्नेहरू चाहिँ नर्स हुन्छु भन्दैछ।
ओके, उनीहरू मेन्टली त्यो कन्डिसनमा छ।
उनीहरूले एकदमै मन बनाइसकेको छ कि म चाहिँ नर्स चाहिँ हुन्छु, म डक्टर हुँदिनँ, किनभने डक्टर हुनु त पैसा चाहिन्छ।
But they are capable of doing doctor.
Absolutely, एकदम एकदम। किन डक्टर हुनु त्यस्तो डरलाग्दो केपेबिलिटी त चाहिँदैन होला नि कि एक्स्ट्रा अर्डिनेरी मात्रै डक्टर हुन्छ भने। यसमा चाहिँ के छ भने अब मेडिकल कलेजेस एकदम कम्ती छ। जस्तो हाम्रो कालिम्पोङ दार्जिलिङमा त छैन पनि मेडिकल कलेज। तर भाइ सोच्नुहोस् न, अब कालिम्पोङमा एउटा मेडिकल कलेज आयो अरे। इन the next 10 years भाइलाई लाग्दैन कालिम्पोङ, दार्जिलिङ या सिक्किमकैबाट होस् होइन, डक्टर बनिन्छ भन्ने लाग्दैन?
अभियसली बनिन्छ सर।
लाग्छ नि त।
बनिन्छ, लाग्छ।
तर अब यहाँ चाहिँ हामीले खालि नानीहरू किन कन्फ्युज छ, नानीहरू किन त्यो छ भनेर मात्रै हेर्नु हुँदैन, हामीले आफ्नो इकोसिस्टमलाई पनि बुझ्नु पऱ्यो नि त। आज कालिम्पोङको एउटा नेपाली स्कुलमा पढ्ने नानीले म खालि नर्स हुन्छु भनेर सोच्दैछ, किनभने उसलाई छ डक्टर हुनु पैसा लाग्छ भनेर। तर गभर्मेन्ट मेडिकल कलेज खोलियो कालिम्पोङमा, 200वटा सिटवाला। तिमीलाई लाग्दैन त्यो स्कुलबाट डक्टर निस्किन्छ? मैले यो भनेको होइन, नर्स हुनु नराम्रो भनेको होइन।
यस यस
होइन, तर डक्टर पनि त निस्किनु पर्यो नि त।
यस सर।
त यसमा चाहिँ नि एउटा इकोसिस्टम बिल्ड हुनुपर्छ, जो चाहिँ भएको छैन, एटलिस्ट कालिम्पोङ दार्जिलिङमा चाहिँ।
किन चाहिँ सर हाम्रो एरियामा यो कुरो मतलब मेडिकल कलेजेस छैन है, इन्जिनियरिङ कलेज छैन, एम्सहरू आएको छैन, यो कसको गल्ती हो जस्तो लाग्छ सर तपाईँलाई?
अब हेर्नुहोस्, यसमा त जनताको गल्ती त भन्नु सक्दैन नि त, जनताले आइज भनेर त आउने होइन। नेचुरली हाम्रो लिडरहरूको हो।
हजुर हजुर
मैले मेरै फेसबुकमा पनि भनेको छु, मेबी हाम्रो लिडरहरूलाई लाग्छ कि हाम्रो नानी चाहिँ डक्टर हुनु सक्दैन, हाम्रोमा बुद्धि छैन, हामी पाडे हो भनेर त्यो एकदम एउटा पर्सेप्सन बिल्ड भएको छ, which is absolutely wrong.
Okay हजुर
हाम्रो नानी पनि डक्टर हुनसक्छ, हाम्रो नानी पनि नासाको साइन्टिस्ट हुनसक्छ। कालिम्पोङबाटै छ, मेरै साथीको भाइ एप्पलमा डेटा एनालिस्ट छ। मेरो आफ्नै दाजु युएसमा सिनियर साइन्टिस्ट छ। गर्नु सक्छ, कालिम्पोङ पढेको उनीहरू।
सक्छ, हजुर।
होइन? तर सबैजना बाहिर गएर पढ्नु यो सब गर्नु सक्दैन, होइन? तर भाइ म आज लेखेर दिन्छु, च्यालेन्ज गर्छु म, दार्जिलिङ कालिम्पोङमा मेडिकल कलेज खोलौँ, टप डक्टर्स इन्डियाको यहाँबाट निस्किन्छ। आज तपाईँ हेर्नुहोस्, सिलगढीमा टप डक्टर्स कहाँको छ? सिक्किमको छ।
सिक्किमको।
याद गर्नु भएको छ? यो डक्टर, न्युरोसर्जन, यो सबै कहाँको? कहाँको? सिक्किमको।
सिक्किमको है।
किन? सिक्किममा अपर्च्युनिटी छ, पढ्नु पाए।
यस सर। र सर, म तपाईँलाई एउटा कुरा सोध्नु चाहेँ, लुकिङ ब्याक योरसेल्फ है, तपाईँ 12 पास आउट गर्नु भएको टाइमलाई आफूलाई सोच्नुहोस् तपाईँले र अहिलेको तपाईँ हुनुहुन्छ होइन, तपाईँले त्यो मतलब 17-18 सालको हुनसक्छ है?
होइन होइन।
कति?
मैले क्लास 12 सकेको भाइ 26 वर्ष भयो।
26, नो नो, त्यति बेला तपाईँ कति एजमा हुनुहुन्थ्यो?
17 थियो म।
17, 17 18को एजमा क्लास 12 सकिन्छ होइन? त्यो एजको विवेक शर्मालाई अहिलेको विवेक शर्माले के एडभाइस गर्नुहुन्छ स्टुडेन्ट लाइफमा?
अलिकति सिरियस हुनु पर्थ्यो म पढाइमा।
पढाइमा।
म चाहिँ कस्तो थिएँ भने अलराउन्डर थिएँ। म चाहिँ क्विजमा पनि थिएँ, थिएटरमा पनि थिएँ, स्पोर्ट्समा पनि थिएँ है। Jack of all trade, master of none टाइपकै थिएँ।
ओके ओके एउटा स्टुडेन्टलाई चाहिँ के, तपाईँ स्टुडेन्टलाई हेर्नुहोस् आफूलाई।
यस, स्टुडेन्टलाई चाहिँ म के हेर्न चाहन्छु भने थिङ्क बियोन्ड अब दार्जिलिङ। थिङ्क For the next 10 years, कि म नेक्स्ट 10 इयर्समा कहाँ हुन्छु, एउटा ब्लु प्रिन्ट बनाउनु स्टार्ट गर्नुपर्छ।
Okay, which is very important.
Very very important.
अघिदेखिको भनिराख्नु।
किनभने मैले अहिले पनि भन्दैछु, पहाडको स्टुडेन्ट्सहरू इन्टेलिजेन्ट छ, फिजिकली फिट छ, स्मार्ट छ। अलिकति चाहिँ करियर लिँदा चाहिँ हामी अलिकति पछि नै बस्छौँ, किनभने हाम्रो एटिट्युड हो त्यो, मेरोमा पनि छ, भाइकोमा पनि छ, भइहाल्छ भन्ने।
भइहाल्छ भन्ने।
पहाडे एटिट्युड है त्यो।
ओके ओके
सबैले "ए, भइहाल्छ भइहाल्छ, गरौँला" भन्छ नि।
ओके ओके
त्यो एटिट्युडबाट निस्क्यो भने चाहिँ हाम्रो पहाडको नानीहरू चाहिँ they will outperform, I think, everybody.
Sir, अहिले हाम्रो यङ जेनेरेसन छ नि, जेन्जिस हामी जो भन्छौँ, जेन्जिसहरू सोसियल मिडियामा घन्टौँ टाइम बिताइरहेको छ है, टाइम बिताइरहेको छ, स्क्रोल गरिरहेको छ है। There's lot of distractions over there है। अनि त्यहाँनिर के छ भन्दाखेरि चाहिँ त्यहाँनिर पुरा कम्पेरिजन पनि छ, त्यहाँ डिल्युजन छ, होइन सर? के हाम्रो युथ्सहरूले भनौँ न, युथ्सहरूले त्यसलाई रङली युज गरेको छ कि साँच्ची नै डिस्ट्र्याक्सन छ सर त्यहाँ?
यसमा चाहिँ नि, अब म आफै पनि पुरा युज गर्छु मोबाइल फोन है। सोसियल मिडियामा पनि म एक्टिभै छु है। नानीहरूले सोसियल मिडिया चलाउनै पर्छ है। अब त्यो नचलाइ नहुने नै भएको छ अहिले सोसियल मिडिया। तर सोसियल मिडिया केसको लागि चलाउँदैछु म, त्यो चाहिँ बुझ्नुपर्छ। हाम्रो नानीहरूले नेटवर्किङ गरेको छैन। आज लु हाई स्कुलमा, एउटा स्कुलमा गएर इन्स्टाग्राम कतिकोमा छ भने सबैले हात उठाउँछ। सबैले हात उठाउँछ। लिङ्कडिन कतिकोमा छ भने एक दुईजनाले उठाउँछ है। लिङ्कडिनमा नानीहरूले उठाउँदैन, त्यो पनि डाउट छ।
एक दुईजनाले पनि उठाउँछ कि उठाउँदैन? हजुर, त्यो पनि डाउट छ, हजुर।
नानीहरूले लिङ्कडिन चलायो भने इन्टरनेसनल प्रोजेक्ट्स गर्नु सक्छ, आफ्नो नेटवर्किङ बिल्ड गर्नु सक्छ। इन्ट्रेस्टिङ मान्छेहरू हुन्छ लिङ्कडिन। जस्तो मैले एउटा स्टार्टअप गरेँ, म लिङ्कडिनमा छु। स्टार्टअपको, इन्डियाको अब टप स्टार्टअप गर्ने मान्छेहरूले तपाईँलाई पर्सनली लेखिदिन्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ है भनेर। उनीहरूले तपाईँलाई एडभाइस, सजेसन दिन्छ। जस्तो अब हाम्रो कालिम्पोङ, दार्जिलिङमा पानीको सर्टेज छ है, यो अहिलेदेखि होइन, पहिलादेखि हो। यस्तो सर्टेज पानामामा पनि छ, पानामा।
ओके ओके
सेन्ट्रल अमेरिकामा पानामा, पेरुमा पनि रहेछ।
ओके हजुर
तर त्यहाँनिर उनीहरूले क्रिएटिभ वेले आफ्नो यो पानीको सर्टेज कम गरेको छ।
कम गरेको छ।
पानीको सर्टेज छ, तर कम गरेको छ।
हजुर, हजुर।
उनीहरूले दिमाग चलाएर।
दिमाग चलाएको छ।
हाम्रो दार्जिलिङ, कालिम्पोङको नानीहरूले पनि त्यो प्रोजेक्टसँग ज्ञान लिनु सक्छ, त्यो मान्छेहरूसँग डिस्कसन गर्नु सक्छ। अनि हाम्रो पनि यो पानीको प्रब्लम सल्भ हुन्छ कि हुँदैन भनेर उनीहरूकोबाट एडभाइस लिनु सक्छ।
सक्छ।
सोसियल मिडिया चलाउनु पर्छ, तर नेटवर्किङको लागि चलायो भने चाहिँ आफूलाई हेल्प हुन्छ।
हजुर हजुर
रिसर्चको लागि चलाउनु, जस्तो हामीले रिसर्च गर्दा हामीले, मेरो अन्डरमा छजनाले पिएचडी गर्दैछ, होइन? उनीहरूले सोसियल मिडिया थ्रु आफ्नो क्वेसनियरहरू फ्लोट गर्दैछ, पाउँदैछ उहाँहरूले पनि डेटा, होइन? नेटवर्किङ बढ्छ नि त। अन्त नानीहरूलाई चाहिँ म यही भन्छु, अब अलिकति टाइम चाहिँ नेटवर्किङ बिल्डिङमा पनि दिउँ, किनभने network is very powerful. एउटा नेटवर्क बिल्ड गर्नु सक्यो भने भेरी भेरी पावरफुल। अनि मैले लिङ्कडिनकै सक्सेस स्टोरिज कति सुनेको छु है। जर्मनीमा गएर त्यो नानीले लिङ्कडिनमा उयस गरेर, नेटवर्क बढाएर, जर्मनीमा गएर आफ्नो कलेज पढेर ब्याक इन्डिया आएको हुन्छ नि, त्यो सब सक्सेस स्टोरिजहरू पनि छ।
सक्सेस स्टोरी छ है।
है। अन्त म चाहिँ त्यही भन्छु, होइन, चलाउनु पर्छ, सोसियल मिडिया चलाउनु पर्छ, युट्युब चलाउनु पर्छ। YouTube is a social media tool, होइन? कति दामी सोल्युसन्स हुन्छ युट्युबमा। चलाउनु पर्छ। तर अब सोसियल मिडियामै मात्रै आफ्नो टाइम, फोटो खिचेर हालेर, यस्तो त्यो हेरेर, लाइक एन्ड सेयर, त्यो चाहिँ I think अहिले रिसेन्टली एउटा भिडियो आइरहेको छ, लाइक एन्ड सेयरमै जिन्दगी बित्ने भयो, यस्तो के भन्ने भिडियो थियो है। है, त्यस्तो चाहिँ हुनु भएन कि मेरो जिन्दगी चाहिँ लाइक र सेयरमै जान्छ भन्ने चाहिँ हुनु भएन। तर सोसियल मिडिया चलाउनै पर्छ। Please don't isolate yourself from social media. हुनैपर्छ सोसियल मिडियामा आजको, तर फर्स्ट प्रायोरिटी चाहिँ नेटवर्किङमा दिउँ है। नेटवर्किङमा दिउँ, त्यहाँदेखि च्याट व्याट अरू के गर्नु छ, त्यो त अब एकदम दिनुपर्छ, लर्निङमा दिनुपर्छ।
लर्निङमा ध्यान दिनु। म पनि हाम्रो जतिजना मेरो भ्युवर्सहरू छ, म उनीहरूलाई पनि भन्ने गर्छु, अनि जतिजना मेरो भाइ बहिनीहरू छ, उनीहरूलाई पनि म यही भन्ने गर्छु कि तपाईँहरूको हातमा सोसियल मिडिया छ, फोन छ है, त्यहाँनिर लट अफ इन्फर्मेसन, तपाईँले दुनियाँलाई उलट पुलट गर्नु सक्नुहुन्छ तपाईँले चाहनुभयो भने।
एकदम एकदम।
तपाईँले राइट वेमा लिनुभयो भने।
सरले पनि त्यही भन्नुहुँदैछ कि तपाईँले सोसियल मिडिया तपाईँले राइट तरिकाले युज गर्नुभयो भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ। थ्रु नेटवर्किङ त झन् सरले भनिहाल्नुभयो के के सल्युसन्सहरू तपाईँले गर्नु सक्नुहुन्छ, तर हामीले रङली युज गर्यो भने चाहिँ सर है, त्यही कन्सिक्वेन्सेस चाहिँ ब्याडै हुन्छ भन्नु तपाईँ चाहनुहुन्छ है। अनि सर, मैले एउटा कुरो याद गरेँ नि, हाम्रो यङ्स्टरहरूले, जेनजिसहरूले घन्टौँ यसरी रिल्समा रिल्स रिल्स यसरी बिताउँछ। 5 मिनट हेर्छु भनेर 3 घन्टा बिताउँछ है, 3 घन्टा बिताइदिन्छ, होइन सर? अन्त यसले तपाईँलाई लाग्छ कि यसले साँच्ची नै हाम्रो एटेन्सन स्पान घटाइदिएछ? किनकि स्टुडेन्टले मलाई भन्ने गर्छ कि उनीहरूको 10 मिनटदेखिको 20 मिनट पनि उनीहरूले एटेन्सन कुनै जग्गामा टिकाउन सक्दैन भनेर। के सोसियल मिडिया साँच्ची नै यो एटेन्सन स्पान घटाएको छ सर?
100% घटाएको छ। म भन्छु, मैले जब एसएमआइटीमा पढाउनु थालेँ है, त्यति बेला हामीलाई भन्थ्यो हाम्रो प्रोफेसर्स है, सिनियर टिचरहरूले, एट प्रेजेन्ट स्टुडेन्टहरूको अटेन्सन स्प्यान चाहिँ खालि 17 मिनट छ। That means म क्लासमा 1 घन्टाको लागि जान्छु, स्टुडेन्ट्सहरूले एट the most मलाई 17 मिनट सहनु सक्छ, त्यसको बाद सहनु सक्दैन।
17 मिनट्स?
2006को कुरा हो, त्यति बेला 17 मिनट थियो।
Research based, sir?
Research based, एकदम रिसर्च बेस्ड। 2006मा 17 मिनट थियो।
अहिले झन् घटिसक्यो।
आज I think 3 minute भएको होला।
Oh my God.
म मेरै एक्सपिरियन्स भन्छु। मेरो अफिसमा स्टुडेन्ट आउँछ सिग्नेचरको लागि।
हजुर हजुर
मैले "Just wait, come after some time" भन्यो भने नि वेट गर्दैन। ऊ जान्छ, घुमेर चिया खाएर आएर आउँछ। ऊ वेट गर्नै सक्दैन। मेन रिजन रिल्स हो।
रिल्स, एटेन्सन स्पान घटेको छ।
एकदमै छैन एटेन्सन स्प्यान त्यो। Let's not only blame the Gen Z, होइन?
Yes, सबै।
बुढापाकाको पनि त्यही भएको छ अहिले।
अनि सर, मैले एउटा
यो एउटा यो एडिक्सन हो।
एडिक्सन हो।
एकदमै एडिक्सन हो।
सर, यो चिल्ड्रेन्सलाई यसले कतिको ह्याम्पर गर्छ? किनकि मैले यो पनि देखेको छु कि हाम्रो प्यारेन्ट्सहरूले नानीहरूलाई खाना खाने बेलामा रिल देखाएर खाना खुवाइरहेको छ।
खाना खुवाउँछ। यो पनि युनिभर्सल हो, अहिले भइरहेको छ, होल वर्ल्डमै यस्तै रहेछ है।
यो इम्प्याक्ट के बादमा गएर कस्तो डरलाग्दो इम्प्याक्ट हुन्छ?
म भन्छु, यसको इम्प्याक्ट चाहिँ अहिले जस्तो बाटोमा देख्दैछु नि, यङ गाई, यङ केटाकेटीहरू गएर ढुङ्गा फ्याँक्ने, त्यो सब कहाँबाट हुँदैछ? उनीहरूको पेसेन्सै छैन। जस्तो अब मलाई थाहा छ, म कालिम्पोङमा पहिला कलेज पढ्दा बत्तीको बिल तिर्नु जान्थेँ। बत्तीको बिल तिर्नु जाँदा भाइ 2 घन्टा त मिनिमम उभिनु पर्थ्यो लाइनमा। त्यहाँदेखि मात्रै बिल तिराइ हुन्थ्यो।
ओके, हजुर हजुर
त्यसले के हुन्छ भने नि, हाम्रो साँच्ची नै हाम्रो जुन पर्सनालिटीमा नि त्यो सहनशीलता चाहिँ बढ्छ।
है?
बढ्छ। अहिलेको नानीमा त्यो छँदै छैन। ऊ गयो अफिसमा, उसलाई त्यो काम अहिले नै चाहिन्छ। एकदमै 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 पेसेन्ट छैन। अन्त यही नानीहरू चाहिँ बाटोमा निस्केर ढुङ्गा फ्याँक्दैछ।
त्यो नानीहरू है, लास्टमा ठुलो भएर पनि उनीहरूको मेन्टल स्टेबिलिटी हुँदैन भन्नु चाहनुहुन्छ सर?
त्यो चाहिँ होइन, मेन्टल स्टेबिलिटी भन्नु त अब म त त्यो त साइकोलोजिस्ट त होइन, म भन्नु सक्दिनँ हो। तर यो इम्पेसेन्टले गर्दा ढुङ्गा फ्याँक्ने, यो गर्ने, इरिटेट हुने, आफ्नै पेरेन्ट्सलाई अब हुन्छ नि, आफ्नै पेरेन्ट्सलाई शत्रु जस्तो हेर्ने, यो सब चाहिँ यहीँबाट आउँदैछ। भेरी गुड क्वेसन भाइले जुन यो ल्याउनु भयो।
सर, सोसियल मिडिया नि के चाहिँ डिफरेन्स छ स्मार्टली युज गर्नु र रङली युज गर्नुमा के डिफरेन्स छ?
Internet is a technology है।
इन्टरनेट।
इन्टरनेट मानौँ नमानौँ, यो एउटा हाम्रो म्यानकाइन्डलाई चाहिँ सबसे ठुलो एम्पावरमेन्ट हो।
ओके, हजुर।
आज म घरमै बसेर भिडियो सुट गर्छु, एडिट गर्छु, फेसबुकमा ब्रडकास्ट पनि गर्छु। इन्टरनेटले यति डरलाग्दो राइट्स दिएको छ हामीलाई। 20 वर्ष अगाडि यस्तो कहाँ गर्नु सक्थ्यौँ हामी?
सक्दैनथ्यौँ, हजुर।
होइन? भिडियो ब्रडकास्ट गर्नु त च्यानलै थिएन, के कसरी गर्नु? होइन? तर आज तपाईँलाई के भन्नु छ, तपाईँ गभर्मेन्टसँग खुसी छैन, तपाईँले एउटा पोस्ट गर्नु सक्नु, सिधा ब्रडकास्ट पनि गर्छ। तर यो एम्पावरमेन्टलाई चाहिँ हामीले बुझ्नुपर्छ कि युज चाहिँ कसरी गर्नु।
हजुर। कुन चाहिँ एउटा डिजिटल ह्याबिट चाहिँ अहिलेको जेन्जिसले अथवा अहिलेको यङ जेनेरेसनले अथवा स्टुडेन्टले छोडिहाल्नुपर्छ सर?
यसमा पनि इन्ट्रेस्टिङ कुरा के छ, म क्लासमा सोध्छु नानीहरूलाई, होइन, "When was the last time you were 50 meters away from your mobile phone?" सबैले सोच, पुरा ट्राई दिन्छ उनीहरूले। त्यो उयसै त्यो ओकेजनै थिएन। तपाईँको मोबाइल फोन त अहिले त तपाईँको एउटा एक्सटर्नल अर्गन भएको छ नि त, without which you cannot work, हो कि होइन भाइ?
हजुर हजुर हजुर।
अन्त म नानीहरूलाई त्यही मैले अस्ति च्यालेन्ज पनि दिएको थिएँ मेरो बिबिए स्टुडेन्ट्सहरूलाई। एक काम गर, तिमीहरू पेसेन्ट टेस्ट गर्छौ भने चाहिँ Friday evening mobile switch off गर, मन्डे मर्निङ खोल।
हजुर हजुर
कसले गर्नु सक्छ मलाई आएर भन आफ्नो एक्सपिरियन्स। कोही पनि आएन, गर्नै सक्दैन। उसले अब आधी घन्टा इन्टरनेट छैन भने उसलाई ला मेरो वाट्सएपमा, मेरो इन्स्टामा, मेरो यो भन्ने एउटा एकदमै डरलाग्दो एउटा क्युरियोसिटी हुन्छ कि ला यो हुन्छ, त्यसले नै एङ्जाइटी ल्याउँछ। यो चाहिँ म भन्छु कि यो चाहिँ हाम्रो एउटा एक्सटर्नल अर्गन भइसकेको छ। यस्तो भइसकेको छ कि मान्छेहरूले भन्छ किडनी छैन भने केही छैन, मोबाइल चाहिँ हुनुपर्छ भन्ने भएको छ।
त्यही भन्नु चाहनुहुन्छ सर?
यो चाहिँ प्र्याक्टिसमा ल्याउनुपर्छ भाइ। मैले एकखेप ट्राई गरेको छु विकेन्ड्समा है। अहिले म एउटा एडमिनिस्ट्रेटिभ पोस्टमा छु कलेजमा है। अब अहिले त मैले मोबाइल फोन स्विच अफ गर्नु मिल्दैन। राति 1 बजी पनि कल आउँछ, त्यो हुनसक्छ होइन। तर पहिला मैले ट्राई गरेको छु भाइ, मैले यो मैले whole weekend without mobile phone बिताएँ। है।
हजुर।
पुरा साह्रो पर्यो।
साह्रो पर्यो सर।
पुरा साह्रो पर्यो।
साह्रो पर्यो है।
हुन्छ ला, इमेल पो आयो कि, मेरो साथीहरूले के सोच्यो, मैले फोन किन स्विच अफ गरेँ भने त्यो क्वेसन आफैले क्रिएट गर्छ। तर रियालिटीमा के हुँदो रहेछ भने नि, nobody cares.
तपाईँले भन्नुभयो नि, तपाईँ डिस्कनेक्टेड हुनुभयो फोनसँग एक हप्ता।
होइन, 2 दिन भयो भाइ म।
2 दिन मात्रै हुनुभयो सर?
2 दिन मात्रै।
2 दिन मात्रै हुनुभयो।
2 दिन मात्रै।
ओके, let's talk about 2 दिन मात्रै है। 2 दिन मात्रै डिस्कनेक्ट हुँदा पनि तपाईँले आफूले आफूमा के यस्तो केही चेन्जेस फिल गर्नुभयो? मेन्टली हुनसक्छ, फिजिकली हुनसक्छ, के चेन्जेस फिल गर्नुभयो?
म चाहिँ सानैदेखि म आफूलाई नै च्यालेन्ज गर्छु जे कुरामा पनि।
हजुर।
त्यहाँ चाहिँ मलाई एउटा खुसी लाग्यो कि म 2 दिन भए पनि विदाउट मोबाइल बसेँ भन्ने भयो।
ओके।
म चाहिँ भाइ मोबाइल फोन चाहिँ सोसियल मिडियाभन्दा बेसी पनि भिडियो एडिटिङ, भिडियो रेकर्डिङको लागि युज गर्छु है। तर मैले त्यो 2 दिन केही गरिनँ।
ओके।
मलाई शान्ति भयो।
ओ, ओके, ओके।
हो।
हजुर।
तर अहिलेको म यो हेर्नु भएको नानीहरूलाई पनि भन्छु, please start challenging yourself.
Okay.
होइन? किन हामी त स्लेभ हुँदैछ नि त आज त टेक्नोलोजीको, मोबाइल फोनको स्लेभ हुँदैछ।
Okay, okay. हजुर।
सोच्यो भने तपाईँको मोबाइल फोन त आजकल तपाईँको बाथरुममा पनि जाँदैछ, टोइलेटमा पनि जाँदैछ तपाईँसँग।
यस, जाँदैछ।
You're not able to stay without your mobile phone.
Mobile phone, yes, sir.
त्यो आफूलाई लाग्छ नि त, this is a wrong habit भनेर।
So that's what तपाईँले त्यही भन्नु चाहनुहुन्छ कि तपाईँ वान एउटा टेक्नोलोजी चाहिँ कुन चाहिँ इमिडिएटली अलिकति डिट्याचमेन्ट भनौँ न है, तपाईँले भनेको तपाईँ चाहिँ मोबाइल फोन भन्नुहुन्छ, सबैभन्दा ठुलो त्यही लागिरहेछ अहिले है।
Yes, mobile phone with internet.
Yes, yes, mobile phone with internet.
With internet.
Yes.
अन्त म चाहिँ यही भन्छु नानीहरूलाई, अब of course you'll not be able to do it for weeks and months, तर at least try for one day. एक दिन मोबाइल फोन घरमै स्विच अफ गरेर राखेर हेर, पुरा साह्रो पर्छ।
हजुर, हजुर।
है, नेचुरली, because हामीले त आफूलाई सेलिब्रिटी बनाएको छौँ नि त।
Yes, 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 yes.
जस्तो फेसबुकमा मेरो पनि होला 2000 फलोवर्स, सबैको नै हुन्छ।
हजुर, हजुर।
होइन, आफूलाई सेलिब्रिटी लाग्छ, मलाई कसैले मेसेज गर्यो कि, त्यो आफूलाई एउटा प्रेसर दिएको मात्रै हो। मान्छे त्यहाँबाट निस्किनै पर्छ।
निस्किनुपर्छ है।
And it's very possible भाइ।
हजुर।
Very, very possible.
अनि एउटा कुन चाहिँ टेक्नोलोजी अथवा कुन चाहिँ तपाईँ चिज भन्नुहुन्छ जो चाहिँ डिजिटली छ, अथवा कुन चाहिँ स्किल जुन चाहिँ अब डिजिटली अभाइलेबल छ, जो चाहिँ अहिलेको यङ जेनेरेसन अथवा स्टुडेन्टले झट्टैभन्दा झट्टै अडप्ट गरेर सिकिहाल्नुपर्छ, कुन चाहिँ एउटा कुन चाहिँ स्किल भन्नुहुन्छ?
एकदम इम्पोर्टेन्ट, एआईको prompt.
AI prompt.
How to write the correct prompt for AI. जस्तो अहिले जेनेरेटिभ एआईमा पिक्चर्सहरू बनिँदैछ, त्यसमा पनि how to write the correct prompt. Correct prompt लेख्यो भने नि, अहिलेको जुगमा एडिटिङ भन्ने चाहिँ अब रहने छैन।
रहने छैन।
जस्तो हामी पहिला बसेर फोटोसपमा यो एडिट गर्थ्यौँ नि, करेक्ट प्रम्प्ट लेख्नेले आज त्यो एडिटै गर्नु पर्दैन। नानीहरूलाई म त्यही भन्छु, learn how to write correct prompt.
Prompt engineering.
Yes. अब तपाईँ एआई नचलाई बस्नु सक्नु होइन। होइन? तर एआई पनि चलाउनु सिक्नु पर्यो।
सिक्नु पर्यो, हजुर।
जस्तो हाम्रो कलेजमा पनि वर्कसप हुन्छ, एसएमआइटीमा वर्कसप हुन्छ, how to write correct prompt. जस्तो हामीले च्याटजिपिटीमा लेख्छ नि, "Write me a letter, I am not going to school, write a letter to the headmistress, blah blah blah" भन्छ नि।
हजुर, हजुर।
त्यसमा पनि करेक्ट प्रम्प्ट लेख्नु सिक्नुपर्छ।
Correct prompt.
Interesting छ एआई।
ओके।
है, विदाउट एआई हामी अब बाँच्नु सक्दैनौँ।
हामी एआई उयसमा एरामा छिर्दैछौँ है, त्यसको लागि चाहिँ प्रम्प्ट भेरी इम्पोर्टेन्ट है।
अब एज अ एडुकेटर होइन, म भन्छु हामीले एआईलाई निकाल्नु सक्दैनौँ अब। एआई एभ्रिथिङमा आइसकेको छ। तर अब when you cannot win, yes, when you cannot win your enemy, you have to shake hands with your enemy. उसलाई साथी बनाउनु पर्छ शत्रुलाई। अब एआईलाई हामीले शत्रु जस्तो हेर्नु हुँदैन। अब it's no more शत्रु, it's part of our life, AI.
Yes, yes, sir, yes.
तर एआईलाई कसरी राइटली चलाउनु, त्यो चाहिँ मान्छेले सिक्नु पर्यो।
सिक्नु पर्यो, सिक्नु पर्यो। अनि यो सोसियल मिडियाको बारेमा हामी जसरी बात गर्दैछौँ, तपाईँलाई एउटा कुरा म भनिदिउँ। आजको हाम्रो मिडिया पार्टनर हुनुहुन्छ फोरक्लेप स्टुडियो है। अनि यो फोरक्लेप स्टुडियो तपाईँले पनि युज गर्न सक्नुहुन्छ पोडकास्टको लागि। तल तपाईँलाई यहाँनिर सबै एड्रेस अनि कन्ट्याक्ट नम्बर दिएको छ, तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। अनि सर, यो एआई छ नि सर, हामीले सोसियल मिडियामा, इन्टरनेटमा, all over internet is flooded with AI अहिले त है। यो एक्साइटिङ पनि छ, at the same time scary पनि छ है सर। अनि हामीले जहीँ तहीँ सुनिरहेको छौँ, एआईले सबै जब खाँदैछ, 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 खाँदैछ भनेर है। अनि हाम्रो पाहाडको नानीहरूलाई, यङ्स्टरहरूलाई एआईको बारेमा त्यति नलेज पनि छ जस्तो मलाई लाग्दैन। के साँच्ची नै एआई स्केरी छ कि यो एउटा अपर्च्युनिटी हो सर?
अब यसमा चाहिँ भाइ, म चाहिँ अपर्च्युनिटी नै हेर्छु।
हजुर।
एउटा सिम्पल इक्जाम्पल दिन्छु है।
हजुर।
पहिला मान्छेले टाइपराइटर चलायो।
हजुर।
त्यसको बाद कम्प्युटर आयो।
यस।
टाइपराइटर हरायो।
हजुर।
तर टाइपिङ त हराएन नि त।
यस, टाइपिङ हराएन।
हामीले यसरी नै सोच्नुपर्छ यसलाई पनि। कम्प्युटर त हराउँदैन नि त एआईमा पनि।
हजुर, हजुर।
कम्प्युटर स्किल्स त हामीलाई चाहियो नि त।
हजुर, हजुर।
सबसे ठुलो कुरा हामी मान्छेकोमा जो कम्प्युटरकोमा छैन, सोच्ने क्षमता। We create.
Okay, हजुर।
AI cannot create.
Okay.
दो हामीले भन्छ कि एआईले यो क्रिएट गर्दैछ, क्रिएट त होइन नि। एआईले त सोचेको त छैन नि त।
Who is creating then, sir?
It's not creating. उसले सबै भएको डेटाबेसबाट ल्याएर एक्युमुलेट गरेर दिँदैछ नि त।
ओके, ओके।
हामी ह्युमन्सकोमा के छ, हामीले क्रिएट गर्नु सक्छौँ।
ओके।
एआईले त्यो सबलाई एक्युमुलेट गरेर ल्याएर दिन्छ नि त। एआईले त सोचेको त छैन नि त।
ओके।
अहिलेसम्म त्यो टेक्नोलोजी त पुगेको छैन कि मसिनले सोच्नु सक्छ भन्ने त छैन नि त।
त्यति साह्रो पुगेको छैन।
Though they are working on it, तर humans are far superior than machine. Why? Because we can think, we can create.
Okay.
तर अहिले जुन पाराले नानीहरूले एआई चलाउँछ नि, मलाई चाहिँ डर लाग्छ कि फ्युचरमा हाम्रो सोच्ने क्षमतै रहँदैन भन्ने चाहिँ लाग्छ मलाई, किनभने हामी कम्प्लिटली डिपेन्डेन्ट हुँदैछौँ।
हजुर। ओके।
अरे क्लास 3को नानीले पनि आज होमवर्क एआई लगाएर गर्दैछ, because it's so easy.
Okay.
बोलिदेऊ, जेमिनाईमा होस् कि च्याट जिपिटीमा होस्, टक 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 आन्सर दिन्छ।
ओके।
उसले त्यही लेख्दैछ।
ओके।
हाम्रो बेलामा त्यस्तो थिएन, हामीलाई सोच्नु पर्थ्यो नि त।
ओके।
तर मलाई चाहिँ के लाग्छ, फ्युचरमा चाहिँ I think मान्छेहरूले अलिक सोच्ने उनीहरूको त्यो क्षमता नै कम्ती हुँदै जान्छ होला, किनभने हामी एकदमै डिपेन्डेन्ट हुँदैछौँ च्याट जिपिटीमा या एआईमा। अन्त म चाहिँ त्यही भन्छु, त्यति बेसी पनि हुनु हुँदैन।
सो बेसिकली तपाईँ एआईलाई थ्रेट चाहिँ मान्नु हुँदैन?
It's not a threat, but त्यसलाई नै हामीले हाम्रै थ्रेट आफूले नै बनाउँदैछ।
Okay.
AI actually is an opportunity.
Opportunity, okay.
पहिला मलाई थाहा छ, एडिटिङ गर्दा फोटोसपमा पछाडिको ब्याकग्राउन्डलाई हटाउनुको लागि आधी घन्टा लाग्थ्यो।
Yes, whole lot of thing गर्नु पर्थ्यो।
माउस चलाइ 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 गर्नु पर्थ्यो।
हजुर, हजुर।
आज त्यो स्प्लिट अफ अ सेकेन्डमा एआईले गर्दैछ।
हजुर।
That is opportunity नि त।
हजुर, that's what sir. अहिले के भनाइ छ भने नि, अब म्याक्सिमम् अब काम त एआईले गर्दैछ है। तपाईँले भन्नुहुन्छ it's opportunity है, अपर्च्युनिटी, त्यसलाई हामीले युज गर्न सक्छौँ। तर त्यहाँनिर 10 जना काम गर्ने जग्गामा दुईजना एआई जसले राम्रो प्रम्प्ट लेख्छ अथवा एआई राम्रोसँगले युज गर्न सक्छ, उनीहरूको सात, मतलब आठजनाको जब त गयो, 10 जनामा दुईजनाले मात्रै गर्दैछ, आठजनाको जब गयो, त्यो खालको डर पनि छ, होइन सर? यसलाई म यो कुरालाई अलिकति इम्फेसिस दिएर के भन्न चाहन्छु भने चाहिँ सर, कुन कुन यस्तो जब छ जो चाहिँ एआईले रिप्लेस गर्न सक्छ जस्तो लाग्छ सर, अब आउने यो एरामा चाहिँ?
मलाई त मेरै जब लाग्छ, टिचिङ है।
हजुर।
Teaching, I think in the next 10 years है, जुन एडभान्स हुँदैछ टेक्नोलोजी रोबोटिक्समा है, अन्त एआईमा, I think robots will take over, will take over.
हजुर। हजुर। हजुर।
अब एकदम लार्ज स्केलमा होइन, तर I think that trend will start कि 10 वर्षमा कलेजेस या स्कुलमा एउटा रोबोट टिचर आउँछ, मान्छे जस्तै देख्ने हुन्छ, उसकोमा सबै कुराको ज्ञान हुन्छ है, उसले लेजर बिमले भित्तामा पनि देखाइदिन्छ, इक्जाम्पल पनि दिन्छ, ऊ मल्टिलिङ्गुअल हुन्छ।
हजुर। हजुर।
जो हामी 10 जना टिचर मिलेर पनि हुँदैन, त्यो क्षमता एउटा रोबोटले राख्छ है।
हजुर, हजुर।
मलाई चाहिँ अब हुनसक्छ, नहुनु पनि सक्छ।
हजुर, हजुर।
म किनभने I am a tech enthusiast. म सानैदेखि टेक्नोलोजी भनेपछि एकदमै टेक्नोलोजीको दिवाना हो।
हजुर।
है, म पुरा अध्ययन गर्छु यसमा, युट्युब भिडियोजदेखि लिएर मेरो साथीहरूसँग पनि डिस्कसन।
हजुर।
यो चाहिँ I think in the next 10 years, In the next 10 years है, वर्ल्ड वारहरू भएन भने, हामी सबै धरती सकेन भने चाहिँ नेक्स्ट 10 इयर्समा चाहिँ robots as teachers will outperform human teachers.
हजुर। हजुर। Okay.
हामी उनीहरूसँग कम्पिटै गर्नु सक्दैन।
कम्पिट गर्नु सक्दैन।
नम्बर 1 त उनीहरू थाक्दैन।
थाक्दैन।
उनीहरूले दिनमा 24 घन्टा पढा भने पनि पढाइदिन्छ।
हजुर।
उनीहरूलाई सबै कुराको नलेज छ।
हजुर।
हो।
हजुर।
खालि उनीहरूकोमा त्यो एक्सपिरियन्स छैन।
ओके।
मेबी उनीहरूले जस्तो मैले क्लासमा सेयर गर्छु मेरो एक्सपिरियन्स स्टोरिज, त्यो गर्नु सक्दैन।
हजुर।
त्यही पनि त्यो जेनेरेसनमा I think they will not even bother त्यो सब। मलाई चाहिँ त्यो लाग्छ।
कुन चाहिँ मतलब ह्युमनको कुन चाहिँ बिहेभियर भनौँ या काम भनौँ या ह्युमन रिलेटेड कुरा चाहिँ एआईले गर्नु सक्दैन होला जस्तो लाग्छ सर?
सोच्नु सक्दैन।
सोच्नु सक्दैन जस्तो लाग्छ।
सक्दै, कहिले पनि सक्दैन।
बट
त्यो अहिले छ, रिसर्च हुँदैछ होइन। अहिले यो पडकास्ट हेर्नेले पनि भन्छ होला, कस्तो बुद्धु कुरा गरेको भनेर सोच्दैछ भनेर।
हजुर।
त्यो अहिलेसम्म सोचेको छैन नि त।
छैन है।
उसले त सबै डेटाबाट क्रिएट, डेटा लिएर चाहिँ क्रिएट गर्दैछ। छिट्टो क्रिएट गर्दैछ।
छिटो क्रिएट गर्दैछ, हजुर।
क्रिएट इन the sense आफूले क्रिएट गरेको छैन है, त्यो अरूको हालेको कुरालाई ल्याएर तिमीलाई दिँदैछ। And that is not creation.
Okay, what AI is doing कि एआईले चाहिँ जुन इन्टरनेटमा इन्फर्मेसन छ, त्योलाई लिएर चाहिँ तपाईँलाई त्यसलाई समराइज गरेर तपाईँलाई के चाहिएको छ त्यसको हिसाबले तपाईँलाई फिल्टर गरिकन दिन्छ।
गर्दैछ।
तपाईँ त्यो भन्न चाहनुहुन्छ? आफूले सोचेको चाहिँ छैन एआईले।
कसरी सक्छ? How can machine think?
Okay okay
And a day when machine starts thinking, I think that's the end of humanity. सक्यो हाम्रो। त्यहाँदेखि हामीले उयस दिँदा हुन्छ उनीहरूलाई, यो धरती सुम्पेर हामी जहाँ जाँदा पनि हुन्छ, सक्यो हामी।
ओके, इन्ट्रेस्टिङ। मलाई पनि अलिकति झस्काए जस्तो लाग्यो यो कुराले चाहिँ है, किनकि साँच्चै नै यो एआईले सोच्नु थाल्यो भने त साँच्चै नै हामी ह्युमन त सक्यो जस्तै छ है।
सक्यो नि। सक्यो नि।
तर सर, इन्टरनेटमा लट अफ इन्फर्मेसन छ है, पुरै इन्फर्मेसन छ।
एन्डलेस इन्फर्मेसन छ।
इन्फर्मेसन छ। सर, तपाईँलाई लाग्छ कि अबको डिकेड्समा, 10 वर्ष बाद के एआईले साँच्ची नै सोच्नु पनि सक्छ होला जस्तो लाग्छ तपाईँलाई?
लाग्दैन।
लाग्दैन सर?
100 वर्षमा पनि लाग्दैन।
लाग्दैन।
लाग्दैन। यो चाहिँ अब ह्युमनहरूको एउटा सबसे ठुलो हतियार हो सोच्नु सक्ने भन्ने।
सक्ने।
अन्त अहिले पनि जब्समा ह्युमन्सलाई maybe 30 years down the line हामीले कुनै काम पाउँछ, त्यो चाहिँ हामीले सोच्नु सक्ने क्षमताले गर्दा पाउँछ। हाम्रो क्युरियोसिटी, हाम्रो इनोभेसन, क्रिएटिभिटी, त्यसले गर्दा पाउँछ। जो चाहिँ I think a machine cannot be curious, a machine cannot be creative and a machine cannot be innovative. उसले के गर्नु सक्छ? जस्तो अहिले क्वान्टम कम्प्युटिङको कुरा आउँदैछ। जस्तो आज एआईमा मैले फोटो एडिट गर्नु 10 सेकेन्ड्स लाग्यो, क्वान्टम कम्प्युटिङले मेबी त्यसलाई 0.10 सेकेन्डमा गर्छ। फास्ट गर्छ।
फास्ट गर्छ, हजुर।
तर पनि सोच्नु सक्दैन।
सोच्नु सक्दैन।
सक्दैन।
ओके, सो ह्युमनको चाहिँ सोच्नु सक्ने जुन क्षमता छ, त्यो चाहिँ एआईले लान सक्दैन।
एकदम एकदम।
सो क्रिएटिभ जब्सहरू बाँच्छ?
अब हामीले यहाँ बुझ्नुपर्छ कि क्रिएटिभ जब्स के हो।
हजुर हजुर
है, जस्तो आज हामीले फोटो एडिटिङलाई क्रिएटिभ भन्दैछौँ, यस्तो जब्स जान्छ।
हजुर, हजुर। जान्छ।
पक्का जान्छ।
सङ्ग्स राइटिङ्स।
त्यो गइसक्यो।
गइसक्यो।
मै चलाउँछु एप, मैले कतिवटा गीत बनाइसकेको छु।
हजुर, हजुर।
होइन, आजकल सोसियल मिडियामा पनि पुरै आइसक्यो।
सिङ्गरको जब गयो भनेपछि है।
अब यसमा चाहिँ जान्छै भन्नु पनि सक्दैन, नजानु पनि सक्छ। तर टेक्नोलोजी is there कि त्यो जब चाहिँ जानु चाहिँ सक्छ। टेक्नोलोजी छ। जस्तो आज मैले एउटा पिक्चर बनाउँदैछु भाइ, या हामीले यही पोडकास्टको लागि एउटा इन्ट्रो म्युजिक, पहिला के थियो, स्टुडियोमा गयो, यसलाई पैसा दियो, उसले गर्थ्यो, टाइम लिन्थ्यो। आज बसेर 5 मिनटमा हामीले एआईमा बनाउन सक्छ। That is possible हो।
Yes, sir.
तर अब हामीले humans, we have to rethink कि why are we using AI? Are we making our lives comfortable or are we destroying our lives? एउटा थिन लाइन छ। त्यहाँ चाहिँ मान्छेले बुझ्नु पर्यो।
बुझ्नु पर्यो।
बुझ्नु परेन र कुनै दिन जस्तो भाइले भनेको जस्तो कम्प्युटर्सले स्टार्ट थिङ्किङ भने हामी सक्यो।
सक्यो है।
हाम्रोमा अरू के छ लु, ह्युमन्समा के छ त्यस्तो डरलाग्दो? हामी त्यस्तो बलियो पनि छैन, त्यस्तो फास्ट कुद्नु पनि सक्दैन।
हजुर, हजुर। हजुर, हजुर।
हामी खालि सोच्नु त सक्छ। तर नानीहरूलाई म त्यही भन्छु, आफ्नो सोच्ने शक्ति चाहिँ राख्नु। त्यसै कारण पोएम्सहरू लेख्नु, सङ्ग्सहरू लेख्नु, जस्ट because एआईले लेख्छ भनेर त्यो होइन, यसले सोच्ने क्षमता बढाउँछ।
कग्निटिभ थिङ्किङ।
एकदम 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 राइट वर्ड।
हजुर, त्यसलाई चाहिँ अलिकति राख्नै पर्यो।
आफ्नो ब्रेनलाई चाहिँ टेस्ट गर्नु पर्यो अब यो ब्रेनलाई पनि एआईले रिप्लेस गर्दैछ भन्दै ब्रेन पनि किन हुनु?
गर्नै पर्यो है। Yes sir.
होइन?
राइट। हाम्रो कम्युनिटी, नेपाली कम्युनिटी एआईको दौरमा पछि छ जस्तो लाग्छ?
पछि नै छ भन्नु लाग्छ मलाई। है तर अब यसमा अगाडि को छ भनेर त्यो पनि आन्सर मेरोमा छैन है।
पछि छ है। छैन।
कुन जाति चाहिँ अगाडि छ भनेर त्यो पनि छैन।
छैन।
किनभने सबै जातिले एआईलाई चाहिँ नि एउटा एन्टरटेनमेन्टको लागि युज गरिरहेको छ। आज अहिले भाइले पनि हेर्नु हुँदै होला, अहिले हामीले वाट्सएप हेऱ्यो भने 10वटा भिडियो एआईले बनाएको आउँछ, मोस्टली पोलिटिकल हुन्छ।
हजुर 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 हजुर।
याद गर्नु भएको छ? हो।
हजुर। एआई स्टुडेन्टले के कुन चाहिँ चिजमा युज गर्नुपर्ने, के भन्न चाहनुहुन्छ?
जस्तो म मेरो इक्जाम्पल दिन्छु है।
स्टुडेन्टले सर।
मेरो स्टुडेन्ट, बिबिए पढेको स्टुडेन्ट है, क्यालकाटाको केटा थियो, अहिले फ्रान्समा काम गर्दैछ। त्यो केटाले चाहिँ नि एआई युज गरेर चाहिँ एउटा एप डेभलप गरेको छ। अहिले we are working on that app है। उसले अब म मार्केटिङ पढाउँछु भनेर उसले मेरो पनि सल्लाह लिँदैछ।
हजुर हजुर
यति इन्ट्रेस्टिङ एप बनाएको छ कि अब त्यो maybe in 45 days time त्यो हामी मार्केटमा फ्लोट गर्छौँ।
पाइलट टेस्टिङको लागि।
ओके ओके हजुर।
त्यो केटाले एआईले यति दामी एप बनाएको छ कि भाइ, अब त्यो ऊ एप भयङ्कर एप डेभलपर पनि होइन है, तर ऊ पहिला कम्प्युटर इन्जिनियरिङ गरेर यहाँबाट बिबिए गर्यो है, त्यहाँदेखि अहिले फ्रान्सबाट एमबिए गरेर फ्रान्समै काम गर्दैछ। अन्त अहिले for the last 2 months we are working on it. यति इन्ट्रेस्टिङ बिजनेस मोडल बनाएको छ है, बेस्ड अन एआई।
एआई।
अन्त जब यो आउँछ नि, यो म त्यति बेला पनि एउटा सानो भाइसँग पडकास्ट गर्छु, यो एआईको पावर चाहिँ कस्तो छ भनेर, त्यो चाहिँ नानीहरूले सिक्नु सक्छ।
ओके, स्योर। कस्तो छ सिक्न सक्छ। एउटा डर जहिले पनि छ हाम्रो स्टुडेन्ट्सकोमा, युथकोमा, एउटा डर के छ भने नि सर, के मैले फ्युचरमा गएर जब पाउँछु भन्ने त्यो डर छ हो। किनकि हाम्रो युथहरूले चाहिँ, हाम्रो जेन्जेसहरूले देखेको छ, हाम्रो दिदी दाजुहरू चाहिँ पढेको छ तर अनइम्प्लोइड छ भनेर, होइन सर? के यो सब अनइम्प्लोइमेन्ट जुन अहिले बेसी रेसियो छ, यसमा हुनुमा के स्कुलको अथवा आफ्नै गल्ती छ सर?
अब यसमा चाहिँ नि हाम्रो बेलामा पनि थियो, पढेर कामै पाउँछ भन्ने ग्यारेन्टी कहाँ थियो? थिएन नि, होइन? मार्केटमा जब छ, पाउनु पनि सक्छ नपाउनु पनि सक्छ भन्ने थियो। अहिले पनि त्यही छ। तर अहिले चाहिँ के छ भने स्किल्स एसेसमेन्ट, मार्केटमा के स्किल्स चाहिन्छ, मेरोमा त्यो स्किल्स छ कि छैन, आफूलाई एउटा एसेसमेन्ट गर्नु पर्यो।
हजुर हजुर
छैन भने त्यो स्किल सिक्नु पर्यो। त्यो चाहिँ अहिलेको नानीहरूले गर्नै पर्छ, गर्नै पर्छ, एकदमै अनिवार्य छ यो चाहिँ।
गर्नै पर्छ, एडुकेसन सिस्टमले यसको भूमिका कसरी निभाइरहेको छ सर? अहिलेको एडुकेसन सिस्टमले के पहिलाको जस्तै छ कि, अघि पनि हामीले यही कुरा गऱ्यौँ, अहिले पनि त्यस्तै छ कि यो भूमिका निभाउने काम चाहिँ स्टुडेन्टको हो कि स्कुलको हो सर?
अब अब 80% स्टुडेन्टकै हो, rest maybe to school or educational institutes है। तर आफूलाई के चाहिन्छ, अहिले मार्केटमा के चल्दैछ, त्यो त आफूलाई याद हुनु पर्यो नि त।
सर, इङ्ग्लिस कम्युनिकेसन छ नि, तपाईँ त अलरेडी तपाईँले भन्नुभयो होइन, तपाईँले यो सफ्ट स्किलको बारेमा पनि पढाउनुहुन्छ भनेर ट्रेन गरिराख्नु भएको छ, थाउजन्ड्स अफ स्टुडेन्टलाई तपाईँले ट्रेन गरिसक्नु भएको छ, उनीहरूलाई इम्प्लोइमेन्ट दिलाइसक्नु भएको छ तपाईँले होइन। यो इङ्ग्लिस कम्युनिकेसन चाहिँ हाम्रो पाहाडको मान्छेहरूकोमा अलिकति उनीहरू ल्याक गर्छ भन्ने थिङ्किङ छ, अनि यही थिङ्किङले गर्दाखेरि उनीहरू बिहाइन्ड पनि छ, they are lacking behind है। अनि यो कुराले गर्दा उनीहरू डराउँछ, बोल्नु पनि डराउँछ है। यो इङ्ग्लिस कम्युनिकेसन चाहिँ कतिको इम्पोर्टेन्ट छ सर जब पाउनुको लागि, अथवा यो कम्पिटेटिभ वर्ल्डमा, अहिलेको वर्ल्डमा इङ्ग्लिस स्पिकिङ चाहिँ कतिको इम्पोर्टेन्ट छ सर?
अब इन्डियालाई हेऱ्यो भने चाहिँ हिन्दी बराबरै इङ्ग्लिस चल्छ। इङ्ग्लिस इन्डियाको कुनै पनि प्रान्तमा चल्छ। कश्मीरमा जानुहोस्, कन्याकुमारीमा जानुहोस्, नागाल्यान्डमा जानुहोस्, गुजरातमा जानुहोस्, इङ्ग्लिस बोल्नुहोस्, बुझ्छ। हिन्दी बरु कति प्रान्तमा नबुझ्ला। तपाईँले राम्रो इङ्ग्लिस बोल्नुभयो भने तपाईँले कम्युनिकेट गर्नु सक्नुहुन्छ है। अब कतिले भन्छ क्या, मेरो साथीहरू पनि छ, हामी त नेपाली स्कुल पढेको, इङ्ग्लिस राम्रो छैन भन्छ।
हजुर
त्यो होइन, त्यो एक्चुली त्यो आफैले बनाएको एउटा ब्यारियर हो।
त्यो होइन सर,
हामी पनि त घरमा त कहाँ इङ्ग्लिस बोल्थ्यो, पेरेन्ट्ससँग, साथीहरूसँग या सिब्लिङ्ससँग त नेपाली बोल्छ नि त, होइन?
नेपाली बोल्छ, हजुर।
तर इङ्ग्लिस बोल्नु इम्पोर्टेन्ट हो भनेर जब लाग्यो हामीलाई, त्यहाँदेखि हामीले पनि इङ्ग्लिस बोल्नु, स्टुडेन्ट साथीहरूसँगै पनि इङ्ग्लिस बोल्नु है। जस्तो म डक्टर ग्राम्स होम्स 2 वर्ष पढेँ, त्यति बेला म हाम्रै नेपाली साथीहरू, बिहारी साथीहरू, मारवाडी साथीहरूसँग इङ्ग्लिसमा बोल्थ्यो। त्यसले भयङ्कर इम्प्रुभ गर्यो मेरो इङ्ग्लिस, किनभने इङ्ग्लिस पनि त भाषा त हो।
भाषा त हो,
हामी नेपाली पटपटपट बोल्छौँ, इङ्ग्लिस सक्दैनौँ।
हजुर हजुर
किन? किनभने इङ्ग्लिसमा बोल्दैनौँ नि त।
ओके ओके
अन्त अलिकति हाम्रोमा यो रङ माइन्डसेट पनि छ, इङ्ग्लिस बोल्यो भने ओ देखाएको भन्छ, अहिले पनि भन्छ है मान्छेहरूले।
देखाएको भन्छ, हजुर हजुर।
तर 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 इन्डियामा सबसे चाहिने ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस हो।
इङ्ग्लिस हो सर।
इङ्ग्लिस हो।
So it is very important.
Very very important, I think the most important language.
कसरी सिक्नु sir? कसरी सिक्नु जसमा कि अब हामी पनि नेपाली मिडियमबाट पढेर आयौँ है सर, नेपाली मिडियमबाट। धेरै जस्तो हाम्रो माथि हिल्समा नेपाली मिडियममै पढाउँछ है, सिक्किम, दार्जिलिङ चाहे कहीँ पनि होस् नेपाली मिडियममा पढाउँछ।
पढाउँछ।
अनि साथी बोल्ने सराउन्डिङ्स पनि नेपालीमै, एभ्रिथिङ नेपालीमा हुन्छ। अनि तिनीहरू त्यस्तो इन्भाइरोमेन्टमा छ, त्यस्तो स्टुडेन्टहरूले आफूले आफूलाई इङ्ग्लिसमा स्ट्रङ कसरी गराउनु सर? मतलब के के कसरी आफूले आफूलाई त्योबाट चाहिँ अलिकति स्ट्रङ बनाउनु, एक दुईवटा गाइडेन्स दिनुहोस् न सर तपाईँको तर्फबाट।
एकदम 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 नि एउटा ह्याबिट हुन्छ कसैको क्या, कसैले रङ इङ्ग्लिस बोल्दा त्यसलाई करेक्ट गर्ने।
हजुर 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 हजुर
जस्तो मैले कतिवटा रङ वर्ड्सहरू रङ प्रनाउन्स गर्दै थिएँ, मेरो साथीहरूले यस्तो होइन यस्तो होइन, मैले एक्सेप्ट गरेँ, तर कतिले त्यो एक्सेप्ट गर्छ?
हजुर हजुर
बेसी जस्तो वर्ड्स रङ बोल्छ, उच्चारण गर्छ।
हजुर
यस्तो होइन है भन्यो भने रिसाउँछ।
रिसाउँछ, हजुर।
है। त्यो एटिट्युड चाहिँ अलिकति कम गर्नु पर्यो।
कम गर्नु पर्यो है।
अन्त हामी नि बेस्ट सिक्छ कसकोबाट पनि? साथीहरूबाट।
साथीकोबाट।
साँच्ची भनेको। को नेपाली स्कुल पढ्नुहोस्, बङ्गाली स्कुल पढ्नुहोस्, तपाईँले इङ्ग्लिस बोल्नु सक्नुहुन्छ, किनभने यो त एउटा भाषा हो नि त।
भाषा हो, सिक्नु पर्यो।
यो त कुनै रकेट साइन्स होइन नि त।
Okay okay.
होइन, या कुनै एआई इन्जिनियरिङ त होइन नि त। यो त एउटा ल्याङ्ग्वेज हो। तर अब यो म चाहिँ यही भन्छु है, तपाईँले इङ्ग्लिस या इङ्ग्लिस मल्टिलिङ्गुअल हुनुहुन्छ, तपाईँलाई इङ्ग्लिस आउँछ, बङ्गाली आउँछ, हिन्दी आउँछ, नेपाली आउँछ है, तपाईँको काम पाउने अपर्च्युनिटिज अलिक बेसी हुन्छ। किनभने म आफै पनि पहिला एसएमआइटीमा टिएनपी अफिसर थिएँ 3 वर्षको होइन, त्यति बेला मैले देखेको कम्पनीजहरूले मल्टिलिङ्गुअल स्टुडेन्ट्सलाई प्रिफर गर्छ।
प्रिफर गर्छ।
तर फर्स्ट एन्ड फरमोस्ट इङ्ग्लिस हेर्छ।
ओके।
मैले यो भनेको होइन नि आफ्नो मातृभाषा छोडेर इङ्ग्लिस बोल्नु भनेको होइन, तर अब English is a commercial language of India.
Okay.
कमर्समा English चल्छ है।
कर्पोरेटमा इङ्ग्लिस।
कर्पोरेटमा इङ्ग्लिस चल्छ, जहीँ तहीँ इङ्ग्लिस चल्छ नि। भाइ तपाईँ आफै हेर्नुहोस् न, कहीँ गएर इङ्ग्लिसमा पटपटपट बोल्नुहोस्, कहीँ तपाईँ गएर नेपाली बोल्नुहोस्, इङ्ग्लिसमा बोल्नेलाई अलिकति मान्छे डराइहाल्छ अलिकति, यो त बेसी पढेको रहेछ भने त्यो एउटा माइन्डसेट छ है।
हजुर हजुर। हजुर हजुर हजुर। सो सर, हाम्रो युथहरू नि सर स्किल छ कि ओन्ली एडुकेटेड मात्रै छ सर?
ओन्ली एडुकेटेड छ अहिले त।
ओन्ली एडुकेटेड छ है। अनि सर, हाम्रो जग्गामा नि जब्सको त कमी छै छ सर होइन, तपाईँलाई लाग्छ हाम्रो जग्गामा नेपोटिजम छ भनेर सर?
अब त्यो त मैले त फेस गरेको छुइनँ, किनभने म कालिम्पोङमा भएर पनि सिक्किममा काम गर्छु हो। अब कालिम्पोङको जब सिनारियो के छ, नेपोटिजम छ छैन, त्यो चाहिँ मलाई भन्नु I think I'll be the wrong person. मलाई थाहा पनि छैन, मैले एक्सपिरियन्स पनि गरेको छैन। हुनुसक्छ, नहुनु पनि सक्छ है, तर जब्स छैन, एकदमै कम jobs were created in the last 50 years.
जब्स छैन, हजुर।
किन म कालिम्पोङमै जन्मेर आज मेरो 45 इयर्स भयो, त्यो चिज चाहिँ म भन्छु, कालिम्पोङ दार्जिलिङमा होस् या इभन सिलिगुडीमै होस्, जब क्रिएसन लिएर कोही पनि सिरियस थिएन। त्यसले गर्दा आज यो अनएम्प्लोइमेन्टको प्रब्लम हुँदैछ। त्यसमा चाहिँ अब जब क्रिएट त हामीले गर्नु सक्दैन नि त, त्यो त सरकारले गर्नु पर्यो नि त, होइन?
ओके। हाम्रो सर सिक्किम, दार्जिलिङ, कालिम्पोङ, मिरिक हाम्रो हिल रिजनलाई हेरौँ भने सर हाम्रोमा कस्तो खालको जब अपर्च्युनिटिजहरू छ या छैन, छ भने पनि कुन चाहिँ छ सर?
अब सिक्किमलाई त साइड लगाइदिउँ, किनभने सिक्किम एउटा स्टेट हो।
हजुर।
सिक्किममा जब्सहरू छ, जस्तो फार्मास्युटिकल कम्पनीज छ, सिक्किममा इन्भेस्टमेन्ट छ है।
हजुर। हजुर।
अब कति छ त्यसमा हामी नजाउँ है, तर सिक्किमलाई अलिक अलग्गै राखौँ।
हजुर। हजुर। हजुर।
हाम्रो दार्जिलिङको हेरौँ न, हाम्रो दार्जिलिङमा कहाँको केसको इन्भेस्टमेन्ट आएको छ?
हजुर।
बाहिरबाट आएको छैन नि त। हामी केसमा सर्भाइभ गर्दैछ? टीमा, टुरिज्ममा, होइन?
हजुर। हजुर।
तर सिक्किममा त ल्याउँदैछ नि त, कम्पनीजहरू आउँदैछ नि त, किन म्यानुफ्याक्चरिङ आउँदैछ नि त सिक्किममा हो, जो चाहिँ कालिम्पोङ दार्जिलिङमा पनि आउनुपर्छ, सिलगढीमा पनि आउनुपर्छ।
ल्याउँदैछ, कम्पनीजहरू
त म्यानुफ्याक्चरिङ आएन भने जब्स क्रिएट कम्ती हुन्छ।
कम्ती हुन्छ। ओके।
अन्त यो चाहिँ आशा छ कि अब मेबी नयाँ गभर्मेन्टले ल्याउँछ होला है, त्यो भन्ने एउटा आशा छ। तर अब हाम्रो युथ चाहिँ अलिकति हुन्छ नि, एच हाम्रो जग्गा चाहिँ भन्ने भएको छ, दुबईमा जान्छु, दुबईमा गयो भने सेल्स पर्सनहरू कालिम्पोङ दार्जिलिङकै भेट्छ मलमा, बेङ्गलोरमा जानुहोस् कालिम्पोङ दार्जिलिङकै भेट्छ।
भएको छ है। हजुर।
किन उनीहरू ग्रेजुएसन गरेर मास्टर्स गरेर भाग्यो यो जग्गाबाट? यो जग्गामा त्यो पनि छैन नि त, केही छैन नि त, जब जहाँ केही छैन मान्छे किन बस्छ?
केही छैन, केही छैन। राम्रो मल्सधरि पनि छैन है, त्यहाँनिर गएर कुनै सेल्स पर्सन पनि हुन सक्दैन।
छ, कम्ती छ, धेरै कम्ती छ, नेग्लिजिबल एकदम
धेरै कम्ती छ, पढेकोहरू धेरै छ, धेरै छ। सर तपाईँले भन्नुभयो there is only tea and tourism है।
दो हाइड्रो इलेक्ट्रिसिटी छ, तर त्यसले हामीलाई केही फाइदा पाएको छैन हामीले।
इभन कि हामीले इलेक्ट्रिसिटी फ्री धरी पनि
कहाँ पाएको छ? पाएको छैन। In fact I think we pay the most expensive rates in West Bengal, हाम्रो पहाडले, मलाई जति थाहा छ।
हजुर। तपाईँलाई म सोधिहालेँ है, हाम्रोमा जुन हाइड्रो पावर छ सर होइन, हाम्रोमा हाम्रै जग्गामा हाइड्रो पावर छ, के हाम्रो कमन मान्छेले हाम्रो मान्छेहरूले के सम युनिट्स हामीले फ्री पाउनु पर्थ्यो जस्तो तपाईँलाई लाग्छ सर?
एकदम 100% किन पाउँदैन? हामी त ड्याम एफेक्टेड एरिया हो नि त।
ओके।
ड्याम एफेक्टेड एरियामा त पाउनु पऱ्यो नि त।
पाउनुपर्ने है। सो तपाईँ के एडभाइस गर्न चाहनुहुन्छ कसैले अगर म एउटा स्टार्टअप सुरु गर्छु भने चाहिँ तपाईँ के एडभाइस गर्नुहुन्छ? हाम्रो अडियन्सलाई एड्रेस गरिदिनुहोस् न।
अब स्टार्टअप चाहिँ जस्तो एसएमआइटीमा हाम्रो अटल इन्क्युबेसन सेन्टर छ है, यहाँ पनि 50+ स्टार्टअप्सहरू रेजिस्टर्ड छ है।
ओके, हजुर।
तर अब स्टार्टअप गर्दा पनि तपाईँको क्लियर ब्लु प्रिन्ट हुनुपर्छ कि मैले किन यो स्टार्टअप गर्दैछु, मेरो अडियन्स को हो, मेरो के प्रडक्ट हो, मलाई मेरै प्रडक्ट थाहा छैन भने तपाईँले कसरी बेच्नु सक्नुहुन्छ?
ओके। हजुर।
सक्नु हुँदैन नि त।
यस।
या प्रडक्ट होस् या सर्भिस होस्। If you need help, advice, Atal Incubation Center, Sikkim Manipal Institute of Technology is always there for you.
Sir, त्यहाँनिर आफ्नो प्रोजेक्ट बनाएर ल्याउनुपर्छ नि सर?
Yes.
ल्यायो भने त्यहाँनिर हेल्प गर्ने पाइहाल्नेछ।
हेल्प गर्ने
सरसँग कन्ट्याक्ट गर्नु पनि सक्नुहुन्छ तपाईँ। अनि सर, अहिले सोसियल मिडियामा हेऱ्यो भने सर, हेलो गाइज भनेर धेरै पाउँछ है, हेलो गाइज भनेर धेरै छ है। के कन्टेन्ट क्रिएसन आजको दिनमा रियल क्यारियर अपर्च्युनिटी हो सर?
एकदमै होइन, एकदमै होइन। म आफै युट्युबर हो। म 2009देखि युट्युब भिडियो बनाउँदैछु है। म त्यो हेलो गाइज भन्ने युट्युबर होइन। यो चाहिँ नि a bubble about to burst हो।
ओके, किन सर, कसरी?
नम्बर वान हेर्नुहोस्, यो इन्डियामा हेलो गाइज भन्ने ट्रेन्ड कहाँबाट आयो? जब जियोले इन्टरनेट फ्री गर्यो। त्यसको अगाडि यो ट्रेन्ड थिएन।
थिएन।
Internet was very expensive. Cellular network, cellular data was very very expensive. यो भएको मानौँ न 8-9 वर्ष भयो है। यसमा राम्ररी गभर्मेन्ट रेगुलेसन्स पनि छैन। हो, मान्छेले जे कन्टेन्ट पनि हाल्दैछ, याद गर्नु भएको छ? भल्गर कन्टेन्ट पनि हाल्दैछ।
हालिरहेछ।
किनभने गभर्मेन्ट रेगुलेसन्स छैन।
छैन।
तर अब रेगुलेसन्स आउनु सक्छ नि त।
आउन सक्छ, ओके।
है, जस्तो युट्युबले नै भन्यो, अब तपाईँहरूले युट्युबमा एआईको उयस चलाएको छ भने हामी पैसा दिँदैन भन्ने कुरा युट्युबमा उठ्दैछ।
उठ्दैछ सर।
कन्टेन्ट कपिराइट छ भने पैसा पाउँदैन। It has to be completely yours.
Yours, okay.
है। अब यसले गर्दा पनि थुप्रो हेलो गाइज भन्नेहरू बन्द हुन्छ।
बन्द हुन्छ।
बन्द हुन्छ। अन्त यो चाहिँ कम्प्लिटली कहिले पनि करियर हुन सक्दैन, एकदमै हुँदैन।
कन्टेन्ट क्रिएसन करियर हुनु सक्दैन सर?
हुनै सक्दैन।
तपाईँले बिग स्टेटमेन्ट दिनुहुँदैछ सर।
नेचुरली, यस। यो कति तपाईँ आफै हेर्नुहोस् न, तपाईँ आफै एनालाइज गर्नुहोस्, 2018को कति हाम्रो लोकल कन्टेन्ट क्रिएटर थियो 20मा, आज उनीहरू कहाँ छ?
किनकि धेरैजना
They have stopped. World wide पनि तपाईँहरू हेर्नुहोस्, they have stopped. एक लेभलमा आएर तपाईँले के कन्टेन्ट बनाउनुहुन्छ, it has an end. त्यसको बाद you give up. Just Google it, top content creators 2015, अहिले तिनीहरू के गर्दैछ भनेर तपाईँले आफै चाल पाउनुहुन्छ, where they're locally, nationally, internationally. So please, म चाहिँ यही भन्छु, you cannot take this as a career.
Career.
A okay, हुनसक्छ 2-3 सिजन तपाईँले पैसा कमाउनु सक्नुहुन्छ यो, but this cannot be a career. If you think this to be a career, then you don't know what career is. अब मिस्टर बिन, के अरे, मिस्टर, सरी, मिस्टर बिस्ट यस्तो भनेर त्यस्तो इक्जाम्पल दिएर हुँदैन।
Okay okay
These people are marketing expert. More than content creation, they are marketing legends. उनीहरूले मार्केटिङ, ब्रान्डिङ कसरी गर्नु सक्छ, त्यो सिकेको मान्छेहरू हो। उनीहरूले जस्ट एउटा प्रडक्ट ल्याएर त्यो तपाईँलाई एन्टरटेन गरेको होइन।
ओके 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 ओ सो के
अगर यो नि कन्टेन्ट बनाउने चाहिँ प्रोफेसन भएको भए हजारौँ कलेज युनिभर्सिटिज छ, यसको एउटा सब्जेक्टै हुन्थ्यो नि, तपाईँलाई लाग्दैन? तर किन युनिभर्सिटिजहरूले क्यास यसमा इन्भेस्ट गरेन? किनभने थाहा छ नि त, यो लामो लङ टर्मको लागि होइन। गभर्मेन्टको एउटा रेगुलेसनले सब बन्द हुनु पनि सक्छ।
हुनु पनि सक्छ, यस।
यस। आज कसैले टिकटक ब्यान्ड भयो त इन्डियामा।
इन्डियामा ब्यान्ड भयो। धेरै टिकटकर्सहरू पनि थियो इन्डियामा।
कति टिकटकर्स थियो, यस, लाखौँ करोडौँ टिकटकर्स थियो, ओभरनाइट बन्द भयो।
ओभरनाइट बन्द भयो।
आज तपाईँ गएर हाट बजारमा हेलो गाइज भन्दै अरूको भिडियो पनि, तपाईँको भिडियो, अरूको त्यो प्राइभेसी पनि हाल्नु हुँदैछ।
हजुर हजुर
उसले त भनेको छैन तपाईँलाई तपाईँको भिडियो हाल्नु भनेर, तपाईँले हाल्दैछ। अहिले पो रेगुलेसन अब लु, एक दिन आएर गभर्मेन्टले भन्नु होला कि तपाईँले तपाईँको भिडियोमा आफू छोडेर अरूको देखाउनु पाउँदैन भन्यो, के गर्नुहुन्छ त्यति बेला?
रेगुलेसन नभएको कारण। ओके ओके सो
जस्तो भाइको भनेको चाइनाले बेजिङमा ड्रोन उडाउनु बन्द गरिदियो त। डिजिआई कत्रो ठुलो कम्पनी थियो। रिसेन्ट कुरा हो। डिजिआईले कुनै पनि डिजिआई स्टोरमा चाइनामा ड्रोन बेच्नु पाउँदैन। बेजिङबाट स्टार्ट भयो, साङ्घाई गयो, अब सानो सानो सिटिजमा पनि जाँदैछ। मतलब चाइनाले अब ड्रोन उडाउनै दिँदैन मान्छेहरूलाई। रेगुलेसन आयो त।
रेगुलेसन आयो। सो त्यस्तै खालको रेगुलेसन सोसियल मिडियाको लागि पनि आउन सक्छ कुनै?
100% आउँछ, आउनै पर्छ नि त।
सो त्यसको बेसमा चाहिँ तपाईँले भन्नुहुँदैछ, यसलाई चाहिँ कन्टेन्ट क्रिएसनलाई चाहिँ रियल अपर्च्युनिटी चाहिँ भनेर मान्नु सक्छ?
यसलाई सिरियसली नै नलिनु।
सिरियसली?
सिरियसली नलिनु।
ओके, बिग स्टेटमेन्ट दिनुहुन्छ सरले है। यसमा सरको ब्याकअप पनि रहेको छ यसमा, होइन? सरको स्टेटमेन्टमा ब्याकअप रहेको छ, किनकि कुनै टाइम पनि गभर्मेन्टको रेगुलेसन आयो भने रातोरात बन्द पनि हुनसक्छ। याद गर्नु है साथी हो। हाम्रो पाहाडमा रिजनल एसएससी आउनु जरुरी छ जस्तो लाग्छ सर तपाईँलाई?
एकदमै एकदमै जरुरी छ, किनभने कुनै पनि संस्था जसले जब्स क्रिएट गर्दैछ, त्यो चाहिँ कोलकाता सेन्ट्रिक हुनु भएन, त्यो चाहिँ दार्जिलिङ सेन्ट्रिकै हुनु पर्यो। कोलकाताले दार्जिलिङमा जबको उयस कसले पाउनु, कसले नपाउनु, त्यो चाहिँ कोलकाताले डिसाइड गर्नु हुँदैन। त्यो चाहिँ दार्जिलिङै आउनुपर्छ या त्यो मालदाको हो भने मालदै जानुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। सो त्यो रिजनल सेन्ट्रिकै हुनु पर्यो। अफकोर्स यस, मोनिटरिङ कोलकाताले नै गर्नुपर्छ। मोनिटरिङ गर्नुपर्छ।
नभए त फेरि नेपोटिजम आइहाल्छ।
मोनिटरिङ गर्नुपर्छ, तर डिसिजन चाहिँ दार्जिलिङले नै लिनुपर्छ। I think अब आउँछ होला भन्ने आशा पनि छ।
आशा छ, त्यही सुन्दैछौँ है, त्यही कारण।
आशा छ। है।
हजुर, यो आउनु जरुरी छ है।
मलाई चाहिँ त्यही लाग्छ। म चाहिँ त्यही भन्छु क्या, act globally, think locally.
Okay, सरको स्लोगन है।
मेरो स्लोगन होइन, यो त एडभर्टिजमेन्टमा पनि छ नि।
हजुर, ओके।
होइन कि थिङ्क लोकली, एक्ट ग्लोबली हो।
ओके ओके हजुर, सो रिजनल एसएससी आउनु एकदमै जरुरी छ, किनकि लोकल मान्छेलाई लोकल मान्छेले नै प्रिफरेन्स दिएको तपाईँ चाहनुहुन्छ।
एब्सोल्युटली, अटोनोमी भनेकै त्यही त हो।
अटोनोमी है, हामीलाई अटोनोमी चाहियो।
अटोनोमी चाहियो with proper monitoring and audit. त्यो चाहिँ कोलकाताले नै गर्नु पर्यो, कि कोलकाताले कि दिल्लीले गर्नु पर्यो, सो that exploitation हुँदैन।
एक्सप्लोइटेसन। होप कि हाम्रोमा यो रिजनल एसएससी चाँडैभन्दा चाँडै इम्प्लिमेन्ट हुन्छ भनेर हामी आशा गर्छौँ र हामी अपिल पनि गर्छौँ गभर्मेन्टलाई कि छिटोभन्दा छिटो हामीलाई रिजनल एसएससी चाहिँ हामीलाई इम्प्लिमेन्ट गराइदियोस् भनेर। एउटा कडवा सच जो चाहिँ स्टुडेन्टले आजको दिनमा सुन्नै पर्छ, त्यो चाहिँ के हुनसक्छ सर? के होला तपाईँको लागि के हुनसक्छ कडवा सच?
कम्पिटिसन जुन छ नि, त्यो सिभियर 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 हुँदै जान्छ। अनि हामी स्टुडेन्ट्सले चाहिँ त्यो कम्पिटिसनलाई बिट गर्नुको लागि चाहिँ आफूलाई अपग्रेड गर्नै पर्छ।
गर्नै पर्छ।
त्यो एउटा बुकै छ है, इन्ट्रेस्टिङ बुक, मेरै साथीले लेखेको, रिटुल अर रस्ट भन्ने। हामीले कुनै पनि कुरालाई रिटुलिङ गरेन भने त्यो टुल जुन छ, त्यो त रस्ट लाग्छ एक दिन। जस्तो टाइपराइटर मात्रै, आज हामीले टाइपराइटर चलाएर हुँदैन नि त। We have evolved. हामीले कम्प्युटरको टाइपदेखि आजकल त बोलेरै टाइप हुँदैछ।
हजुर, हजुर, हजुर,
होइन? सो त्यही कारणले चाहिँ आफूलाई अपग्रेड गर्नै पर्छ।
गर्नु पर्छ।
अपग्रेड गरेन भने चाहिँ you are rusted.
Rusted.
मार्केटमा त्यसको केही भ्याल्युै छैन।
ओके, हार्स ट्रुथ चाहिँ तपाईँले आफूले आफूलाई अपडेट गरेर तपाईँ रस्टेड हुन्छ भनेर सरले भन्नु, हार्स ट्रुथ त्यही छ है।
गर्नै पर्छ।
अनि सर, मान्छेले नि लाइफमा टु लेट चाहिँ के रियलाइज गर्छ जस्तो लाग्छ तपाईँलाई?
टु लेट के रियलाइज गर्दैछ भने कि स्पिरिचुअलिजम जो छ नि, that is important भनेर we are understanding it very late. हामीले यङ एजमै स्पिरिचुअलिजमलाई अन्डरस्ट्यान्ड नगरेर, स्वीकार नगरेर हामी बुढो हुँदा चाहिँ अब बुढो भएँ, अब चाहिँ भगवान्पट्टि आस्था राख्छु, स्पिरिचुअल हुन्छु भन्दैछ नि, यो चाहिँ एउटा रिग्रेट हुन्छ लेटर लाइफमा कि मैले यो चाहिँ पहिल्यै गर्नु पर्थ्यो रहेछ। किनभने स्पिरिचुअलिजम कुनै पनि रिलिजन होस्, एकदमै पावरफुल हुन्छ।
पावरफुल हुन्छ।
एकदमै। गडमा जुन ट्रस्ट हुन्छ, तपाईँले जुन बिहान उठेर प्रार्थना गर्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ, very powerful, very very powerful. अन्त स्पिरिचुअलिजम भनेको चाहिँ भगवान् भेट्नु भनेको होइन, आफूलाई भेट्नु भनेको हो।
ओके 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 जो चाहिँ
You discover yourself. Spiritual, you seek yourself. त्यो मान्छेले भन्छ 70 वर्ष रिटायरमेन्ट बाद गर्छु। I think that is what people would regret.
Okay, let's come to sir rapid fire round है। Sir, discipline or motivation?
There is nothing called motivation. I don't believe in motivation. There is only self motivation. आफूले मोटिभेट गर। डिसिप्लिनको त कुनै सब्सटिट्युटै छैन। Discipline is the key. डिसिप्लिनलाई सब्सटिट्युट गर्ने दुनियाँमा केही छैन। Discipline can be substituted only by good discipline.
Videos, reels or books?
Books.
Why?
Why? Because books gives you the real knowledge. भिडियोले एउटा पर्सेप्सन बनिदिन्छ, नलेज दिँदैन भिडियोले। तपाईँले आफै आफैले यो नि एक्सपिरियन्स गर्नुहोस्, एउटा नोभल पढ्नुहोस्, त्यही नोभलमा आधारित एउटा पिक्चर हेर्नुहोस्, डिफ्रेन्स बुझ्नुहुन्छ। तपाईँले जब पढ्छ नि, तपाईँले जुन त्यो पिक्चराइज गर्छ नि, त्यो जतिको भयङ्कर कुनै एक्सपिरियन्स हुँदैन। रिल्स त बकवास हो, यो त गभर्मेन्ट म भन्छु उडाइदिनु पर्ने हो यो सब कुराहरू कि। यो बुक रिडिङ ह्याबिट नानीहरूमा आउनै पर्छ। त्यो जस्तो सेरलक होम्सको सस्पेन्स पढ्दा है, अब के हुन्छ के हुन्छ भन्ने जुन मान्छेले सोच्ने एउटा आफ्नो सोच्ने एउटा क्षमता बढाइदिन्छ बुक्सले। रिल्सले त सोच्ने क्षमतै उडाइदिइसक्यो। अब मैले यो भनेको होइन कि म रिल्स हेर्दिनँ, म पनि हेर्छु है रिल्स, मजा लाग्छ, तर म बुक पनि पढ्छु।
बुक पनि पढ्नु पऱ्यो। Okay, AI or human creativity?
See again, अघि डिसिप्लिनको कुरा भयो। डिसिप्लिनको substitute good discipline. There is nothing that can overtake creativity.
एआई पनि एउटा टेक्नोलोजी हो, यसको पनि एउटा एज छ है।
एज छ।
त्यो एजको बाद यो पनि ढल्छ।
ढल्छ।
तर ह्युमन क्रिएटिभिटी, सोच्ने, प्रब्लम सल्भिङ, त्यो चाहिँ can not be substitute.
Okay.
भगवान्लाई यही प्रार्थना गर्छु कि एआईले चाहिँ सोच्नु नथालोस्। त्यसको बाद त I think हामीले के गर्नु पर्ला, के नगर्नु पर्ला।
सो सर, धेरै मजा आयो आजको पोडकास्टमा है। मेबी आजको पोडकास्टले धेरै कन्स्ट्रक्टिभ माइन्डसेट ल्याएको छ हाम्रो भ्युवर्सहरूमाथि है। सर, धेरै धेरै धन्यवाद, तपाईँ हाम्रो पोडकास्टमा आइदिनु भयो। तपाईँ हाम्रो फर्स्ट गेस्ट हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले आज जुन जुन टपिकहरूमा भन्नुभयो, it was really helpful है। हाम्रो भ्युवरहरूलाई साँच्ची नै आज हेल्प पुगेको छ भन्ने म विश्वास गर्छु है। र आजको हाम्रो पोडकास्ट हामी यहीँनिर एन्ड गर्दैछौँ। Sir, thank you very much for coming in this podcast.
अनि भाइलाई पनि thank you for making me the first guest है। It's a big honor. अनि टपिक पनि कति राम्रो हाम्रो पहाडकै बारेमा थियो। फ्युचरमा पनि कुनै टपिक छ भने मलाई है, I'll try to help.
Obviously.
अनि it was a big honor for me.
अनि अडियन्सलाई म के भन्न चाहन्छु भने, यदि हामीले क्वेसन्सहरू कतिवटा छुट्यो भने, जुन चाहिँ इम्पोर्टेन्ट क्वेसन्सहरू थियो होला, सायद हाम्रोबाट छुट्यो भने तपाईँले कमेन्ट गरिदिनुहोस् होला। त्यो क्वेसन्सहरू म अर्को पोडकास्टमा सरसँग नै अवश्य राख्नेछु। Thank you very much.